नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी सन्दर्भमा विशेष गरी राष्ट्रिय मुक्ति पार्टी नेपालको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यो पार्टी नयाँ पार्टी हो, लगभग एक वर्ष भयो यो पार्टी खुलेको। यो पार्टी पनि विभिन्न पार्टीबाट चोइटेर बनेको पार्टी हो। यो पार्टी नयाँ पार्टी भनिरहँदाखेरि मुलुकमा नयाँ पार्टीको रूपमा धेरै पार्टीहरू उदाए पनि उदाए सँगसँगै ओह्रालो लागे, फेरि उनीहरू ओझेलमा परेका छन्। विशेष गरी नयाँ पार्टीहरू विकल्पको रूपमा आउने गरेका छन् मुलुकमा, तर पनि उनीहरूले आफ्नो औचित्य भने पुष्टि गर्न सकिरहेका छैनन्। यहाँलाई भन्नै पर्छ, विशेष गरी रासोपा, सिकिरातको पार्टी, नागरिक उन्मुक्ति पार्टीहरू पनि उदाए मुलुकको राजनीतिमा, अब हामी देशलाई ह्यान्डल गर्छौँ भनेर आए, तर पनि अन्तत त्यो पार्टी पनि अहिले हेर्ने भने ओह्रालो यात्रामा देखिएको छ। अब यो नयाँ पार्टी भनिएको छ जसका अध्यक्ष राजेन्द्र महतो हुनुहुन्छ, तर पनि यो पार्टी के कसरी अगाडि बढ्छ, यसको सिद्धान्त, नीति, विधान के छ, यो विषयमा पनि छलफल गर्नेछौँ। र यो पार्टीले देशको समस्यालाई कसरी हेरेको छ, यो सरकारसँग यो पार्टीको कस्तो खालको चाहिँ प्रतिक्रिया रहेको छ, त्यो पनि लिनेछौँ। अहिले निकै जल्दो बल्दो इस्यु देखिएको छ कोशीको क्षेत्रमा, जुन पाथीभरा केबल कारको निर्माणको पक्षमा एक पक्ष निर्माण गर्नु हुँदैन भन्ने देखिएको छ। त्यहाँका स्थानीयवासीले चाहिँ कुनै पनि हालतमा हामी बनाउन दिँदैन भनिरहनु भएको छ भने जनप्रतिनिधिले विकास चाहिन्छ भन्ने खालको सवाल र जवाफ पनि चलिरहेको छ, वार्ताहरू पनि जारी भएको छ। तर पनि स्थानीय बासिन्दाले चाहिँ कुनै पनि हालतमा हामी बनाउन दिँदैन भनिरहेका छन्। आज हामी यिनै सेरोफेरोमा बहस गर्नको लागि हामीले बोलाएका छौँ राष्ट्रिय मुक्ति पार्टीका नेता हुनुहुन्छ केशव झाज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सुरुमा यहाँको पार्टीबाट म चर्चा गर्न चाहन्छु होइन, नयाँ पार्टी बनाउनु भएको छ, खोल्नु भएको छ, किन यो नयाँ पार्टी खोल्नुभयो फेरि तपाईँहरूले?
अब नयाँ पार्टी यहाँले भूमिकामा पनि भन्नुभयो, एउटा विकल्प दिनलाई मान्छेले नयाँ पार्टी खोल्छ। हामीले पनि यो नयाँ पार्टीको परिकल्पना गरिरहँदाखेरि विचारमा विकल्प र विकल्प सहितको विद्रोह भनेका छौँ के। विचारमा पनि हामीले विकल्प दिएका छौँ अहिले, र यो विकल्प चाहिँ के का लागि हो भने विद्रोहका लागि भनेका छौँ। किन यस्तो आवश्यकता पर्यो भन्ने कि खास गरेर पुरै विश्वको राजनीति यहाँले हेर्नुभयो भने नि दुईटा विचारधारामा पुरै विश्वको राजनीति चलिरहेको अवस्था छ। एउटा चाहिँ उदारवादी व्यवस्था र अर्को चाहिँ साम्यवादी व्यवस्था। यही दुईटा व्यवस्थामा, यही दुईटा विचारधारामा पुरै विश्व चलेको छ, हाम्रो इभन हाम्रो देश पनि हो।
विश्व चलेको छ यो विचारमा, नेपाल पनि।
यही दुईटा विचारमा पुरै विश्वव्यापी सबै देश चाहिँ अगाडि बढिरहेको छ, केही एकाध देश बाहेक। तर यो विचारबाट चलेको देशहरूलाई हेर्दाखेरि नि यसले पुरै चाहिँ जुन प्रकारको परिकल्पना गरिएको थियो त्यो पुरा भएन र एक प्रकारले 1990 पछि नै, 1990 अगाडि चाहिँ 18औँ शताब्दीमा चाहिँ उदारवादी व्यवस्था फेल भयो र यो 1990 पछि चाहिँ यो साम्यवादी व्यवस्था पनि फेल भयो क्या। जुन विचारधाराहरू दुनियाँमा फेल भइसक्यो त्यसलाई अझै टालटुल गरेर हामीले राजनीति गरिरहेका छौँ। इभन यो विचारका जसले यो विचार ल्याए, यो विचार ल्याउने देशका नागरिकहरू चाहिँ यसलाई छोडेर अगाडि बढिसके, हामी अझै यसलाई पछ्याइरहेका छौँ। त यसले के गर्यो भने नि हामीले खोजेको जस्तै आज यहाँले भन्नुभयो भने हामीले अलिकति एनालाइसिस गर्दाखेरि पछिल्लो 35-36 वर्षदेखि बहुदलीय व्यवस्थाको नाममा जुन पार्टी यो व्यवस्था आयो र अहिले चाहिँ काङ्ग्रेस एमाले माओवादीहरूले जुन पछिल्लो समय 35 वर्षदेखि शासन गरे, त देशमा यदि प्रविधिलाई एउटा साइडमा राखिदिने हो भने प्रविधिलाई त कसैले छेकेर छेक्न मिल्दैन, त्यो प्रविधिमा त त्यो आइ नै हाल्छ होइन। तर त्यो बाहेक यदि देशको उन्नति प्रगतिको कुरा गर्नुभयो भने देश अधोगतितर्फ लागेको छ। देशमा कोही खुसी छैन। जस्तै हामी भन्छौँ नि, हामी त एउटा पहिचानको लागि, अधिकारको लागि उत्पीडनमा परेका छौँ, विभेदमा परेका छौँ भन्ने हामीले आफ्नो कुरा गरिरहेका छौँ होइन। हामीले आफ्नो कुरा गरिरहँदाखेरि हामी पीडामा छौँ, बढी पीडामा छौँ जस्तो लाग्छ।
हजुर।
तुलनात्मक रूपमा अलिकति पीडाको रेसियो बढी होला हाम्रो, तर देशमा कोही खुसी छैन। देशमा आज एकजना नागरिकलाई तपाईँले सोध्नुभयो भने तपाईँ खुसी हुनुहुन्छ त छैन। इभन कतिसम्म भनेपछि जसले यो देशको बागडोर आफ्नो हातमा सम्हालेको छ नि, जसलाई हामीले शासक वर्ग भन्छौँ नि, जसले देशमा शासन हाँकिरहेको छ नि, तिनकै सखा सन्तान, तिनकै बालबच्चा पनि यो देशमा बस्न खोजेको छैन। भनेपछि हामी कहाँ गयौँ के? हामीले जे गर्न खोजिरहेका छौँ त्यो गलत छ, यसले हुँदैन। त्यसकारण हामीले यो विचारबाट हुँदैन। त्यसकारण हामीले के भन्यौँ भने अब स्वदेशवादी विचारधाराको कुरा गरौँ। त्यो विचार पश्चिमा ज्ञान काम लागेन, त्यो औपनिवेशिक ज्ञान काम लागेन।
त दुईटा विचार काम लागेन त्यसो भए।
त्यसकारण यो हाम्रो आफ्नै सभ्यता आफ्नै दर्शनको आधारमा जुन ज्ञान प्रणाली छ नि, जसलाई हामीले स्वदेशवाद भन्ने गरेका छौँ, यो वैचारिकीको आधारमा हाम्रो राजनीति अगाडि बढ्न पर्छ।
ए
त्यसकारण यो विचार लिएर हामीले विकल्प दिन आएको हो र यसका आफ्नै हो।
ए अनि पार्टी नै खोल्नु पर्यो त्यसो भए।
त्यसो किनभने तपाईँले हुँदैन, जस्तै उदाहरण भन्छु तपाईँलाई, जस्तै तपाईँले एउटा घर बनाउनु भएको छ होइन, तपाईँले 2 तल्ले 4 तल्ले घर बनाउनु भएको छ अरे। अब तपाईँलाई चाहिँ त्यहाँ चाहिँ पुगेन, त्यसले तपाईँलाई पुगेन, तपाईँलाई ठुलो घर बनाउनु पर्यो, इच्छा आकाङ्क्षा होइन, आवश्यकता भयो।
इच्छा बढ्यो भनौँ न, आकाङ्क्षा बढ्यो। हजुर।
अब त्यसले तपाईँलाई पुगेन भनेपछि त्यही त्यो 2 तल्ले घरलाई तपाईँले 25 तल्ले घर बनाउन सक्नुहुन्न नि। तपाईँले त नयाँ संरचनामा जानु पर्यो, नयाँ निर्माणमा जानु पर्यो, त्यसलाई कि पुरै ध्वस्त बनाउनु पर्यो, नयाँ नक्सा बनाएर नक्साङ्कन गरेर सुरुदेखि उठाउनु पर्यो नि।
ए ए
त्यो जगमा 2 तल्लेको जगमा तपाईँ 25 तल्ले घर बनाउन सक्नुहुन्न। त्यसकारण हामीलाई के लाग्यो भने यो भइरहेकै ठाउँमा चाहिँ आफैमा झगडा गर्नु त्यही हो।
जसपा लोसपा यिनीहरूमा नजाउँ भन्ने भयो।
त त्यो जसपा लोसपा पनि हामीले बनाउँदाखेरि हामी पनि यही उदारवादी विचारधाराबाट गाइडेड भएर अब पार्टी सङ्गठन चलाइरहेका थियौँ। त जुन विचारधारा नै आउटडेटेड भइसक्यो, जसले हाम्रो समाजलाई चाहिँ ठिक ढङ्गसँग डोर्याउनै सक्दैन, समाजमा शान्ति नै स्थापित गराउन सक्दैन भन्ने समृद्धि कहाँबाट आउँछ? जबसम्म शान्ति हुँदैन तबसम्म त समृद्धि सम्भव छैन, त शान्ति छैन होइन। त्यस कारणले हामीले हाम्रो विचारधाराको अगाडिमा यदि आधारमा हामी अगाडि बढ्यौँ भने यसले हामीलाई ठिक ठाउँमा पुर्याउँछ र यो विचारधारा भनेको हाम्रो आफ्नो मौलिक हुन्छ, कसैलाई कपी पनि गर्नु पर्दैन। आफ्नै ढङ्गले हाम्रो जुन हजारौँ हजार वर्षदेखि हाम्रो समाज जसरी व्यवस्थित भएर आएको छ नि, त्यही समाज व्यवस्थाको त्यही रूपलाई बलियो बनाएर जाउँ भन्ने हो।
ए पार्टी खोल्नुको आवश्यकता चाहिँ तपाईँले हामीलाई बताइरहनु भएको छ, किन खोल्यो होइन?
हो, हजुर हजुर हजुर,
पुरानो घर दुई तले तीन तले त्यसमा चाहिँ नहुने भएर नयाँ संरचनामा जानुपर्ने स्थिति हो नयाँ नेपाल निर्माणको लागि।
एकदम हो, नयाँ एकदम हाम्रो सङ्कल्पै त्यही हो।
तपाईँहरूको सङ्कल्प चाहिँ त्यो हो। कस्तो परिकल्पना गरेछ त यो नयाँ पार्टीले?
हामीले के भन्यौँ भने जस्तै
कथा कस्तो बनाउनु भएको छ, कस्तो संरचना, विचार के छ, नीति के छ, सिद्धान्त के छ?
होइन, हो ठिक भन्नुभयो। हामीले के भनेको छौँ भने तीनवटा मुख्य रूपमा पाटो हुन्छ क्या। पहिलो पाटो भनेको सामाजिक सांस्कृतिक रूपमा हाम्रो दिमागमा के छ भने त्यो वेस्टको जुन कोलोनियल नलेज सिस्टमबाट हामी पुरै दीक्षित भएका छौँ। हामी घर पुग्दाखेरि घरको हाम्रो रहनसहन, खानपान, बोली भाषा एक प्रकारको हुन्छ। हामी घरबाट बाहिर निस्किन बित्तिकै अर्कै दुनियाँ सुरु हुन्छ क्या। त्यो हाम्रो प्रोफेसनल लाइफ र हाम्रो घरको संस्कारको बिचमा कुनै तालमेल छैन। हामीले एउटै गराउन खोजेको, जे संस्कार हाम्रो छ नि त्यही संस्कारको आधारमा शासन गरौँ भन्ने हो। त सामाजिक सांस्कृतिक रूपमा जुन हामीले अर्काको विचार बोकेर दिमागलाई पुरै वेस्ट जुन दिमागमा भरेका छौँ नि, एकदम त्यो उहरू गार्बेज भरेर राखेका छौँ नि, यसलाई डिकोलोनाइज गर्नुपर्छ भनेको छौँ। माइन्डलाई नै डिकोलोनाइज गरेर हामीले सामाजिक सांस्कृतिक रूपमा हाम्रो आफ्नो जुन ज्ञान र चेतनाको जुन विरासत थियो त्यो आधारमा हाम्रो दिमागमा भर्न पर्छ। त्यसको निम्ति लगातार अभियान चलाउनुपर्छ र सामाजिक सांस्कृतिक रूपमा चाहिँ यो दिमागलाई ठिक गर्नुपर्छ, हाम्रो सफ्टवेयर हाल्नुपर्छ, पुरानो सफ्टवेयर त्यो सफ्टवेयर काम नलाग्ने सफ्टवेयर अर्काको सफ्टवेयर झिक्नुपर्छ भन्ने एउटा यो अभियानको रूपमा सधैँभरि चलाइरहने। त्यसकारण अभियानमा निरन्तरता भनेका छौँ।
सामाजिक र सांस्कृतिक रूपमा भन्नुभयो तपाईँले होइन?
हो, सामाजिक सांस्कृतिक त्यो चेतना ज्ञान त्यही नै मुख्य धरोहरै त्यही हो कि त्यही तागत हो क्या।
ए
त्यसलाई चाहिँ हाम्रो विचारलाई त्यसरी चाहिँ दिमागमा चाहिँ राखिराख्ने, यसको निम्ति निरन्तर चाहिँ अभियान चलाइराख्ने भनेका छौँ। अब रह्यो कि राजनीतिक परिवर्तनको निम्ति, त राजनीतिक परिवर्तनको निम्ति हामीले पुरै चाहिँ सङ्घर्ष गर्ने, जुन अहिले विभिन्न ठाउँमा यहाँहरूले सङ्घर्ष देखिराख्नु भएको छ, त्यो राजनीतिक चेतनाबाट हामीले आफ्नो राष्ट्रिय चेतनाबाट गाइडेड भएर यो देश बनाउन पर्छ भन्ने चेतनाका साथ यो सङ्घर्षहरूलाई अगाडि बढाइरहेका छौँ। त्यसकै निम्ति पार्टी चाहिएको हो, पार्टी त्यो रूपमा अगाडि बढेको छ।
तर राजेन्द्र महतो त पटक पटक असफल भएको व्यक्ति होइन, उहाँकै नेतृत्वमा तपाईँले फेरि पार्टी खोल्नु भएको छ।
म होइन छैन, म अहिले म भनौँला त्यो विषयमा। अनि दोस्रो कुरा त्यसरी चाहिँ सङ्घर्षमा जाने। तेस्रो मुख्य कुरा हुन्छ के अर्थ राजनीति।
ए
आज पुरै विश्व सामु जुन हामी यसरी आँखा उठाएर शिर उठाएर जुन बोल्न सक्ने स्थिति छैन नि, त्यसको कारण के हो भने हामी भिखमङ्गा भयौँ के। सबै कुरा अर्काको ऋण खाएका छौँ है, ऋण बोकेका छौँ, अनुदान माग्ने जन्मिँदै लगभग 1 लाखको हाराहारीमा हामी सबैको टाउकोमाथि भार छ के ऋणको, हामी तिर्न सकिरहेको छैनौँ।
ऋण बढिरहेछ।
देश लिलाममा जाने भइसक्यो, देश ग्रे लिस्टमा आइसक्यो, 6 महिनामा देश ब्ल्याक लिस्टमा जाला, ब्ल्याक लिस्टमा जान बित्तिकै यो लिलामीमा जान्छ देश, यो तरिकाबाट चल्दैन धान्दैन भनेर हामीले भनेका छौँ। त्यसैले आर्थिक रूपमा विद्रोहै गर्नुपर्छ भनेका छौँ के। त्यस कारणले तीनवटा हामीले एकदम मुख्य रूपमा चाहिँ त्रियाङ्गी मार्ग हामीले अपनाएका छौँ कि सामाजिक सांस्कृतिक रूपमा चाहिँ पुरै चेतना अभिवृद्धिको निम्ति हामीले चाहिँ अभियान चलाउने, राजनीतिक रूपमा यो सङ्घर्षलाई अगाडि बढाउने र चाहिँ आर्थिक रूपमा विद्रोहै गर्नुपर्छ के।
बटम लाइन चाहिँ तपाईँहरूको त्यो। ए
सारा नेपाली जनता चाहिँ सबै चाहिँ सक्रिय भएर उत्पादनमुखी काममा लागेनौँ, आफ्नो उत्पादनलाई बढावा दिएनौँ भने देश चाहिँ टाटपल्टी, देश लिलामीमा जान्छ। त्यसकारण त्यो विद्रोहको निम्ति यो त्रियाङ्गी मार्ग लिएर हामी चाहिँ यो नयाँ विकल्पका साथ अहिले हिँडेको हो। अब सवाल रह्यो, यहाँले भन्नुभयो महतोजीको बारेमा भन्नुभयो कि यहाँले
तपाईँहरूले ठिकै छ त, यो तपाईँहरूले जसरी नयाँ पार्टी खोल्नुभयो, जुन एजेन्डा पनि तपाईँले बताइरहनु भएको छ, बटम लाइन हाम्रो चाहिँ आधार यो, यसरी चाहिँ हामी अगाडि बढ्छौँ भनेर सक्नुहुन्छ त? त्यो क्षमता छ, आँट छ, साहस छ।
सकिन्छ। अब म यहाँलाई भन्दैछु कि के छ भन्ने सकिन्छ सकिँदैन भन्ने कुरा देखिने कुरा हो, होइन?
अनि टेस्टेड नेताहरू हुनुहुन्छ नि।
त्यो नेता त टेस्टेड हुन्छ। अब के हुन्छ भने तपाईँ कुनै काम गर्न थाल्दाखेरि नि चमत्कार हुँदैन के, कुनै एकदम अदृश्य व्यक्ति प्रकट भएर उसले त्यो जादुको मन्त्र चलाइदिए जस्तै एकैचोटि सबै कुरा हुँदैन।
अच्छा,
हाम्रै बिचमा भएकै मान्छेहरूले त्यो भएको फोहोर सफा गर्नुपर्छ क्या।
ए
नयाँ मान्छे तपाईँ कहाँबाट ल्याउनुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा यहाँले के भन्नुभयो भने टेस्टेड मान्छे भन्नुभयो। हामी यति लामो समयदेखि राजनीति, म आफै चाहिँ 27 वर्ष भयो राजनीतिमा लागेको। मैले अहिलेसम्म कुनै चाहिँ त्यस्तो होइन, पार्टी बनायौँ।
धेरै पार्टी छोड्नुभयो नि त, कहिले कोसँग कहिले कोसँग जानुभयो तपाईँ पनि।
अब जस्तै चरण कस्तो
राजनीति छवि हेर्ने हो भने तपाईँको त्यस्तो छ नि त पृष्ठभूमि।
होइन, यस्तो हुन्छ के, जस्तै आज म यहाँसँग इन्टरभ्यू हजुरले लिइराख्नु भएको छ, अब यही टेबलमा बसेर 100 जनासँग इन्टरभ्यू गरेँ, आज ती साथीहरू अर्को मिडियामा छन्, किन छोडेर गइस् भन्न त मिल्दैन नि।
हजुर हजुर, त्यो राजनीति होइन नि त, त्यो त एउटा पेसा हो।
त्यो होइन, पेसाको कुरा मात्रै होइन, राजनीति पनि कर्म हो नि।
ए
राजनीति उच्च कर्म हो। तपाईँले कर्म गर्दै जाँदा, समूह बनाएर जाँदाखेरि जुन समूहमा काम गर्नुहुन्छ उसँग तपाईँको विचार नमिल्न सक्छ लामो समयसम्म। घर परिवारमा दुई चारजनाको परिवारमा त त्यो परिवारमा हस्बेन्ड वाइफको बिचमा त कुरा सधैँभरि मिलाइरहनलाई यति जटिलता हुन्छ। तपाईँ राजनीतिक दलमा होइन, ठिक छ, त्यो छुटिने भन्ने पनि हुन्छ, छुटिरहेको हुन्छ मान्छे, छुटिनु हुँदैन, छुटिरहेको हुन्छ, त्यो त हाम्रो हातमा नियन्त्रण हुँदैन, हामीले प्रयास पो गर्ने हो त।
तर छुट्टिने भन्ने त हुँदैन नि त, अलगिने भन्ने कुरा त हुँदैन नि त।
तर के हुन्छ भनेपछि तपाईँ राम्रोको निम्ति यदि तपाईँले परिवर्तन गरिराख्नुपर्छ भने गर्नुपर्छ के। त्यो एकदम त्यो लकिरका फकुर यही ठिक हो, यहाँभन्दा तसमस हुँदैन भनेर तपाईँले चाहिँ मैले कसैलाई छोडिनँ, मैले छोड्ने कुरा हुँदैन।
तपाईँले पनि को को नेता छोड्नुभयो भन्नुहोस् त यो 27 वर्षको अवधिमा?
के हुन्छ भने जुन यो राजनीति पनि एउटा यात्रा हो।
ए
तपाईँले यात्रा सुरु, मैले जुन परिवेशमा राजनीति सुरु गरेका थिएँ त्यो एउटा यस्तो अवस्था थियो जतिखेर राजनीतिमा युवा पुस्ता आउँदैन थियो के, र युवा पुस्ताहरू खालि प्रयोग हुन्थे।
ए
विद्यार्थीहरूलाई रोडमा उफार्यो होइन, आन्दोलन गरायो, अनि बुढापाकाले चाहिँ मोजमस्ती गर्यो,
प्लेकार्डहरू बोकायो होइन?
भिरायो, अनि त्यस्तो सबैको भविष्य चौपट गर्यो। आफू चाहिँ हो मैले भनेको।
बालबच्चालाई पनि हेर्नु त राजनीतिमा दुरुपयोग भएको छ नि।
अनि त्यसरी चाहिँ त्यो ट्रेन्ड थियो, युवाहरू खासै राजनीतिमा आकर्षित हुँदैन थिए। त्यस्तो बेलामा हामी चाहिँ त्यो विद्रोह गरेर अगाडि बढेको के। युवा जमातमा एकैचोटि हामीहरू लागेपछि नि सबै पार्टीमा युवा ह्वात्तै बढ्यो क्या। नभए युवाहरूलाई यसरी हामी जस्तो उमेर समूहको युवाहरूलाई यहाँले ठुल्ठुलो पार्टीमा त कल्पना नै थियो क्या तपाईँले देख्ने, त्यस्तो थियो।
ए त्यस्तो थियो।
अनि त्यो परिवेशमा हामीले होइन लड्ने, भिड्ने, मर्ने, बलिदानी दिने युवा, अनि राजनीतिमा चाहिँ उनीहरूलाई पहुँच नदिने भनेर त्यसको विरुद्धमा हामी भिडेर लागेर आज चाहिँ यस्तो अवस्था भएको छ कि आज हरेक पार्टीमा तपाईँले युवा पुस्ताको राम्रो उपस्थिति देख्न सक्नुहुन्छ। त्यो एउटा विद्रोह थियो। अब यो क्रममा जब आफ्नो पहिचान र अधिकारको लागि हामीले सङ्घर्ष गर्दै जाँदा नि अब सुरु गऱ्यौँ। म त अब के भन्छ सामान्य विद्यार्थीमा त लैलैमा लाग्छ, लैलैमा त यतिकै त्यो सद्भावनामा नेविसङ्घतिर लाग्यो।
अच्छा,
तर जब फोरममा लागेर आफ्नो अधिकार पहिचानको निम्ति लाग्यो नि त लाग्दै गएपछि त्यो पार्टी बनायौँ, सबैभन्दा ठुलो पार्टी बन्यो तत्कालीन समयमा।
हेर्नुहोस् त, हाई हाई थियो त्यो पार्टी।
उसमा के भन्छ 64को चुनावमा त्यो ठ्याक्कै फ्याट्टै फुटिदियो क्या, नेताहरूको बिचमा क्ल्यास भयो। नेताहरूको बिचमा कुरा नमिलेपछि कार्यकर्ताहरूको त्यो बिजोग हुने रहेछ क्या। अब के गर्ने, मान्छेले कम्फोर्टेबल खोज्छ नि त कि कहाँ चाहिँ अब कसरी सहज हुन्छ राजनीति गर्न। त्यसरी जाँदा चाहिँ पार्टी फुटायो नेताहरूले, हामी चाहिँ चेपुवामा पर्यो, हामी एउटा पक्षमा बस्नुपर्ने पर्यो।
हो, युवा नेता चेपुमा पर्यो, अप्ठ्यारोमा पर्यो होइन, अलमलमा।
त्यस्तै गरेर त्यो क्रम चाहिँ चल्यो के। पहिलो संविधान सभामा पार्टी फुट्ने क्रम चल्यो, तर दोस्रो संविधान सभामा हामीले पहल लिएर त्यो 3वटा पार्टीबाट 13वटा भएको पार्टीलाई फेरि जोडेर 7वटैलाई जोडेर एउटा पार्टी बनायौँ के। त्यसमा हामीले पहल ल्यायो।
ए 13वटा पार्टीलाई तिनुमा।
त्यो चाहिँ हामी 13वटा मात्रै कति भयो कति भयो, तर त्यो मुख्य रूपमा जो अस्तित्वमा पार्टीहरू थिए ती पार्टीहरू 7वटा पार्टीलाई 6वटा पार्टीलाई जोडेर राजपा बनायौँ। पछि यहाँले हेर्नुभयो जसपा बनायौँ।
हो हो,
अब जसपा पनि के हो भने एउटा परिस्थिति पनि, अब यो शक्तिले के गर्छ नि, शक्तिलाई तपाईँले थाम्न सक्नुहुन्न के।
चिरा चिरा भयो हेर्नुहोस् त, चोइटी हो। ए
अहिले उदाहरण म एकदम ठिक तपाईँ बाटोमा हिँडिराख्नु भयो, म भन्छु जस्तै के हुन्छ, विभिन्न कारण हुन्छ।
पार्टी चाहिँ किन फुट्दो रहेछ तपाईँको अनुभव?
एउटा त पार्टीको नेतृत्वले चाहिँ ढङ्ग पुर्याउन सकेन भन्ने पनि फुट्छ। तर अर्को कुरा के हुन्छ भने कि यो जियो पोलिटिक्सले, यो पावरले पनि तपाईँलाई थिचोमिचो गरिदिन्छ। उदाहरण भन्दैछु, तपाईँ बाटोमा हिँडिराख्नु भएको छ, अब एउटा तपाईँ एकदम भद्र भला आदमी जस्तो हिँडिराखेको मान्छेलाई एउटा साँढे आएर चाहिँ तपाईँलाई ठोकिदियो भने त्यसमा तपाईँको गल्ती त छैन नि।
हो हो हो।
त यो पावरको गेममा यस्तो हुन्छ। एउटा पार्टी चलिरहेको थियो, कसरी पार्टी फुट्यो त भिडन्त सुरु भयो।
ए, नेताहरूको घमण्ड।
ठुलो पार्टीहरूको बिचमा, यसमा घमण्ड होइन, ठुलो पार्टीको बिचमा भिडन्त सुरु भयो।
ए,
काङ्ग्रेस र एमाले दुईटा किताब बन्यो, ग्रुपिङ हुन थाल्यो। त त्यो जुधाइमा चाहिँ गोरुहरूको जुधाइमा चाहिँ बाछाको मिचाइ भन्छ नि, त त्यो भएको त्यो शक्तिको त्यो नेचर त्यस्तो हुन्छ।
शक्तिको मिचाइमा जसपा पर्या हो।
तपाईँ कमजोर हो भने नि तपाईँले थेग्न सक्नुहुन्न। अहिले भनौँ न, अहिले मानौ अहिले विश्वयुद्ध सुरु भइदियो भारत र चाइनाको बिचमा, चाहेर नचाहेर तपाईँको पोजिसन एउटा बन्छ, रोक्नै सक्नुहुन्न शक्तिको अगाडि।
हजुर, हो।
त के हुन्छ भने त्यो ठुलो शक्तिहरूको बिचमा नि जब जुधाइ सुरु हुन्छ नि त्यतिखेर त्यो सानतिनाको चाहिँ बिजोग हुन्छ के। त्यो क्रममा चाहिँ पार्टी फुट्न गयो के, त्यो क्रममा पार्टी फुट्न गयो। त्यसपछि हामीले लोसपा बनाएका थियौँ। त लोसपा बनाउँदै गर्दाखेरि जसपाबाटै जसपा बनाएपछि हामीलाई के लागेको थियो भने ल अब एउटा विकल्प बन्यो गर्न सकिन्छ। त्यतिखेरदेखि यो विचारलाई हामीले फ्लोट गरेको हो। तर त्यहाँ चाहिँ यो विचारमा काम गर्न सक्ने परिस्थिति भएन, पार्टी नै विभाजन भयो। पार्टी टिकेको भए त राम्रो स्थिति हुन्थ्यो, यो पावरले चाहिँ पार्टी फुट्न पुग्यो। त्यसपछि चाहिँ ठ्याक्कै लोसपा बनाएपछि यही अनुसार गरौँला भनेको, अब त्यहाँ पनि त्यस्तै भयो। यहाँले भने जस्तो हामी त्यो पार्टी विभाजनको प्रक्रियामा लाग्ने अथवा कब्जामा जाने, त्यहीँ चाहिँ उथलपुथल मचाउने, त्यस्तो किन त्यस्तोतिर लाग्नु, आफैले बनाएको पार्टी हो, के बेकार यसमा यसलाई तोड्ने फोड्नेमा लाग्ने भनेर हामी केही साथीहरू छोडेर हिँडेको हो कि बेकार।
बनाउने र बिगार्ने भत्काउनेमै व्यस्त, गरी खाओस् भनेर छोडेर हिँड्नु भयो।
गर्नुहोस् गर्नुहोस्, तपाईँहरूलाई लाग्छ गर्न सकिन्छ गर्नुहोस्, हामीलाई चाहिँ यतिको गराइले पुगेन, हामी नयाँ तरिकाबाट बढ्छौँ भनेर बढेको। र यहाँले भन्नुभयो नि, यहाँको एउटा महत्त्वपूर्ण प्रश्न आएको थियो कि के स्थिति छ भनेपछि आज एक वर्ष भयो, हामीले फागुन 14 गते घोषणा गरेका थियौँ राष्ट्रिय मुक्ति क्रान्तिको, र आज चाहिँ एक वर्ष भयो होइन, आज 20 गते हो क्यारे होइन, एक वर्ष 5-6 दिन भएको छ।
हो, 20-21 हो।
तपाईँले आज हेर्नुहुन्छ भने हामी देशमा जुनसुकै ठाउँमा पनि आन्दोलन सङ्घर्षमा सक्रिय छौँ।
ए, देशव्यापी रूपमा।
आजको दिनमा देशभरिमा तपाईँले भर्खरै चर्चा गर्दै हुनुहुन्थ्यो पाथिभराको, त्यहाँको सङ्घर्षमा हामी लिड रोलमा छौँ।
साइज कत्रो छ त? तपाईँ दुई चारजना नेता मात्रै होलान्, अध्यक्षज्यू मात्रै होलान् होइन?
म साइजको कुरा होइन, तपाईँले त्यो साइज हुँदैन, यो के हुन्छ भने साइज निर्धारण गर्दैन, तपाईँको उपस्थिति माइने राख्छ के होइन।
ए, पार्टीमा त सङ्गठन चाहिन्छ, पार्टीमा समूह चाहिन्छ,
ठिक छ, यो पनि त्यो जुन कुरा पनि जो छ ठिक छ, ठिक छ, त्यो पनि चाहिन्छ, त्यो पनि जब बेला आउँछ त्यसको पनि त विधि प्रक्रिया छ नि।
नेता कार्यकर्ता चाहिन्छ नि पार्टी अगाडि बढाउनु चलाउनलाई त।
त्यो टेस्ट गर्ने बेला त 84मा छ नि, अहिले त छैन। त त्यो 84 आउँदासम्म त्यसको पनि टेस्ट गरौँला। तर के हुन्छ भने राजनीतिमा खालि सङ्ख्याले माइने गर्दैन, विषयवस्तुले माइने राख्छ, विचारले, नीति सिद्धान्तले माइने राख्छ।
ए,
तपाईँ चाहिँ अन्याय परिरहँदा तपाईँ सबै ठाउँमा उपस्थित हुने स्थिति छ कि छैन? त्यहाँ अन्याय परिरहँदा हामी उपस्थित छौँ नि। आज चाहिँ तपाईँले त्यो स्वर्गद्वारी गुठीवालाहरूको आन्दोलन चलिरहँदा आज एक वर्षदेखि हामी त्यसलाई फलो गरिरहेका थियौँ, त्यहाँ हामी थियौँ, त्यहाँ थियौँ। सहकारीको आज पुरै उपत्यकामा आन्दोलन चलिरहँदा त्यसमा हामी सक्रिय रूपमा सहभागी छौँ। यही उपत्यकामा लाखौँ यहाँको रैथाने जनतालाई उठीवास गराउने गरी त्यो खोला नदीको मापदण्ड आउँदा त्यसको अगेन्स्टमा हामी उभिएको यहाँले हेर्नुभयो। काठमाडौँको हरेक आन्दोलनमा हामी सक्रिय सहभागिताका साथ थियौँ।
ए,
देशमा जहाँसुकै आज बुर्तिबाङमा चाहिँ त्यहाँ के भन्छ त्यो ढोरपाटन शिकार आरक्षक क्षेत्रमा जुन अन्याय भइरहेको छ त्यसको विरुद्धमा हामी बागलुङमा उभियौँ। यहीँ बोझेनीमा चाहिँ त्यो तामाकोसीको त्यो सब स्टेसन बनिरहँदा त्यहाँ आज वर्षौँदेखि आन्दोलन चलिरहेको छ, त्यो आन्दोलनमा हामी छौँ। आज मधेसको विभिन्न भूभागमा हामी छौँ। भनेपछि एक वर्षको भित्रमा त्यति मात्रै होइन, हामीले जब पार्टीको आजभन्दा 6 महिना अगाडि जब जिल्ला कमिटी घोषणा गऱ्यौँ नि, एकै दिन 77वटै जिल्ला घोषणा गरेका छौँ, एकै दिन।
ए,
तपाईँले काङ्ग्रेस एमाले माओवादीले पनि गर्छन्, त्यो पनि तपाईँले हेर्नुहोस् कतिवटा जिल्ला एक दिनमा अधिवेशन गर्छन्, एकै दिन घोषणा गरेका छौँ।
हजुर,
त हामी गरिरहेछौँ। अहिले हामीले यो अहङ्कार देखाउने, घमण्ड देखाउने होइन, मान्छेलाई जुन विचार लिएर गएका छौँ नि त्यसलाई मान्छेले मन पराउँदै गइरहेका छन् सबै।
मन पराएका छन्, आकर्षण बढाएको छ तपाईँको पार्टीप्रति।
हो, मान्छेले अब यहाँले भन्नुभयो महतोजीलाई लिएर मान्छे टेस्टेड के को टेस्टेड?
हो,
उहाँले त जहिलेदेखि राजनीति गर्नुभयो पहिचान अधिकारकै कुरा गर्नुभएको छ, आफ्नो निम्ति होइन पुरै देशको निम्ति गर्नुभएको छ।
उहाँकै साथीभाइले उहाँलाई असफल भने हो नि त।
त्यो भन्छन्, त्यो त राजनीति हो
म राजेन्द्र महतोसँग केही न विचार छ न नीति छ त्यो व्यक्तिसँग।
भन्थे नि। अब त्यो त्यस्तो विचारै नीति थिएन भने कसरी चाहिँ सबैले एक्लै छ भन्थ्यो, महतोजी एक्लै छ भन्थ्यो, लोसपामा हुँदा महतोजी एक्लै हुनुहुन्छ भन्थ्यो।
एक्लो हो।
आज यो देशमा ठुल्ठुलो चाहिँ कार्यक्रम गर्दा हजारौँ हजार लाखौँको सङ्ख्यामा जनता उत्रिरहेको छ, कसरी एक्लै हुनुहुन्छ? एक वर्ष भएको छैन, 77वटै जिल्लामा पार्टी पुगिसक्यो, कसरी एक्लै हुनुहुन्छ?
तपाईँहरूको सिद्धान्तले देशलाई पार लगाउन सक्छ, किनार लगाउन सक्छ, ह्यान्डल गर्न सक्छ?
आज उहाँसँग हो ल हाम्रो मात्रै सिद्धान्तले आजको दिनमा यो देशमा यदि कुनै पार्टीसँग विचार छ र यदि त्यो र यो देश परिवर्तन हुन्छ र देशलाई बिग्रिएको ठाउँबाट ठिक ठाउँमा ल्याउन सक्ने हैसियत विचार भएको कुनै पार्टी छ भने आजको दिनमा यो राष्ट्रिय मुक्ति पार्टी नेपाल मात्रै छ।
होइन, रासोपाले सीके राउतले टेबलमा बसेर त्यही भन्नुहुन्थ्यो, नागरिक उन्मुक्ति पार्टीले पनि त्यही भन्थ्यो, त्यो त हुन सकेन नि त।
होइन, त्यस्तो तपाईँले कम्पेयर त्यो यस्तो हुन्छ,
नयाँ पार्टीहरू जसरी जन्मिए नि।
तपाईँले एक दिन के गर्नुहोला भने एकदम राजनीतिक शास्त्रका, दर्शन शास्त्रका खुनखार विद्वानहरूलाई ल्याएर डिबेट गराउनु चलाउनु होला टेलिभिजनबाट, एकदम विद्वानहरूलाई राखेर 10-20 जनालाई, र त्यहाँ चाहिँ कुरा राख्नु होला कि के अन्तर छ।
ठिक छ,
नेपाली जनताले त विश्वास गरे हो रासोपालाई, नेपाली जनताले विश्वास गरेको थियो जनमतलाई, नेपाली जनताले त्यो उन्मुक्तिलाई पनि विश्वास गरेर भोट दियो, त किन उनीहरूको आज अवस्था चाहिँ यो उदेक लाग्दो छ, बिजोग छ, किन?
हो हेर्नुहोस् त, बिजोग छ, कन्त बिजोग।
त के हुन्छ भनेपछि त्यही भन्दैछु, राजनीति विचारले चल्ने हो, राजनीति इमोसनले मात्रै चल्दैन।
ए
राजनीति चाहिँ खालि यो लोकप्रियतावादी होइन, युवाले र वृद्ध होइन, युवा र वृद्धको कुरै होइन के पार्टी।
होइन, युवाले चल्छ भन्थ्यो नि त, रासोपा त युवाको पुरै।
कुनै पनि पार्टी युवा र वृद्धले चलाउने होइन, पार्टी विचारले चल्छ। आज अमेरिकाको राष्ट्रपति कुन उमेर समूहको छ, कुन उमेरको छ भन्नुहोस् न?
हेर्नुहोस् त,
झन्डै 80को त छ यो अहिलेको राष्ट्रपति।
हो
र पुरै विश्वमा आजको दिनमा,
84 गर्ने उमेरको हुनुहुन्छ उहाँ त।
आजको दिनमा हामी यहाँ छलफल गरिरहँदा त्यो राष्ट्रपतिको ट्रम्पको पुरै विश्वभरिको गाउँमा आज चर्चा भइराखेको छ। त उमेरले राजनीति गर्ने रहेनछ नि त, विचारले हो नि त, क्षमताले हो नि त।
हो
त त्यसकारण के हुन्छ भने त्यो विचारको कुरा होइन। उहाँहरूसँग त्यो जुन नयाँ पार्टीहरू आयो नि, त्यो अर्कालाई गाली गरेर, क्रिटिसिजम गरेर, आलोचना गरेर आयो कि त्यो भनेको पोस्ट मोडर्निस्ट अप्रोच भन्छ कि राजनीतिमा, उत्तर आधुनिकवादी विचार के अर्कालाई गाली गरे अनि गाली गरेर के सीके राउत आयो सुरुमा त अब अर्कै नारा लिएर आएको थियो होइन, वैज्ञानिक होइन, सुरुमा त अर्कै देश बनाउँछु भनेर आएको थियो नि, पछि आएर चाहिँ 10 लाखलाई रोजगारी दिन्छु भन्थ्यो।
हेर्नुहोस् त, 6 महिनामा कायापलट गर्नुभयो उहाँले, वैज्ञानिक बनेर आउनुभयो उहाँ त पुरै। हो, कृषिमा कुरा गर्नुभयो,
आज 2 वर्ष बितिसक्यो सांसद भएको पनि कतिजनालाई रोजगारी दिनुभयो थाहा छैन। भन्न पो सजिलो छ त, तपाईँले चाहिने कुरा गर्नुपर्छ कि पपुलिस्ट कुरा गरेर मान्छेलाई ठगेर ढाँटेर आउनुभयो भने एकचोटिलाई नै हो, स्ट्यान्डबाजीले हुँदैन।
स्टन्टबाजी मात्रै गरे।
उहाँहरूसँग राजनीतिक विचारको कमी छ क्या, विचारै चाहिन्छ कि विचारधारै चाहिन्छ।
ए
जहाँ दुनियाँमा दुईटा विचार फेल भइसक्यो गर्दैन, त्यो विचारै छैन।
भने उहाँहरूको विचारले पनि काम गरेन हो, गर्न सकेन।
त्यो पपुलिस्ट आइडियोलोजी ल्याएर त्यसलाई विचार पनि भन्दैन। तपाईँ चाहिँ अर्कालाई गाली गरेर यसले सकेन उसले सकेन, कालो मोसो दलेर त्यो के भन्छ त्यो वितृष्णाको क्यास गरेर तपाईँले त्यसरी राजनीति गरेर तपाईँसँग विकल्प चाहिन्छ। त्यसैले मैले सुरुमै भने, यहाँले नोटिस गर्नुभयो कि भएन कि हामीले विचारमै विकल्प लिएर आएका छौँ, विचारमै पनि विकल्प लिएर आएका छौँ र त्यो विकल्पको आधारमा विद्रोह गर्छौँ भनेर आएका छौँ।
ए
त्यसकारण विचारमा विकल्प चाहिन्छ के, र अहिले हामीले विचारमै विकल्प लिएर आएपछि अहिले भएको छ। आज देशव्यापी रूपमा आज हामी जहाँ पनि जुनसुकै इस्युमा अहिले देशलाई के भन्छ, यहाँ प्रधानमन्त्रीलाई टाउको दुखाइ बन्यो, टाउको दुखाइ बन्यो त्यो पाथिभराको घटना होइन, उहाँको निम्ति के हुन्छ भनेपछि त्यसकारण के हुन्छ, यो हाम्रो विचारधाराबाट जानुभयो भने त्यो समस्या होइन, त्यो समस्याको समाधान त्यहीँनिर छ।
तर मैले कहाँ जोड्न खोजेको भने नि, नयाँ पार्टी युवा हुँ भन्ने हामीसँग त्यो प्रकारको शक्ति छ भनेर आउनुभयो नि, उहाँहरू पनि काम लाग्न सक्नु भएन के।
होइन, त्यो त मैले सुरुमै भने के, त्यो भनेर हुँदैन के,
त्यसै पनि तपाईँहरूलाई त असर पुर्याउँछ नि, तपाईँहरू पनि विकल्पको रूपमा हामी आयौँ,
होइन। त हामी आउँदाखेरि के छ भन्ने मान्छेले टेस्ट गर्छ नि त, होइन, पत्याउने होइन, त्यो पत्याउने यसरी हो, आधार चाहिँ विचार हो के, गफले गाली दिएर होइन।
कसरी पत्याउने भन्ने हुन्छ नि त।
तपाईँ मलाई मन पर्दैन, तपाईँलाई गाली गरेको गरेछ, 100चोटि गाली गरेपछि हो भन्ने हुन्छ कि, त्यो गोएबल्स थ्योरी हो के, त्यो एकदम त्यो गोएबल्स थ्योरी हो, झुटो कुरा पनि 100चोटि बोल्दा हो कि हो कि लाग्छ नि त मान्छेलाई।
इरिटेसन
त तपाईँले एकदम एउटा मिडिया पाउनु भएको थियो, त्यहाँबाट दिनरात सबैलाई सरापिराख्नु भएको थियो, गाली गरिराख्नु भएको थियो, राजनीति त्यति सजिलो रहेनछ भन्ने बुझ्यो नि त। र त्यसरी औँला उठाउने अर्कालाई गाली गर्ने मान्छे आफू चोखो हुनुपर्छ क्या, आफू एकदम शुद्ध हुनुपर्छ, आफू चाहिँ एकदम चोर हुने, फटा हुने होइन, आफू चाहिँ जाली हुने, गलत गर्ने होइन, समाजमा उसको जस्तो छोरा कसैको नहोस् भन्ने खालको क्यारेक्टर बोक्ने, अनि चाहिँ उसले अरूलाई गाली होइन, त्यस्तो गर्नु हुँदैन।
हो, एकदम शुद्ध हुनु पर्यो आफू, जाली हुने।
राजनीति गाली गरेर होइन, घृणा गरेर होइन,
तर अहिलेको राजनीति गाली गरेर घृणा गरेर एकले अर्कालाई सत्तो सरापै चलिरहेछ नि, हेर्नुहोस् त।
हो, त्यसरी राजनीति हुँदैन। अहिले त हामी पनि आयौँ नि, एक वर्षमा हाम्रो कुरा यहाँले सुन्नुहोस्, हामीले कहिले कसैलाई गाली गरेनौँ, जति आफ्नो क्षमता बुद्धि विवेकले जति सक्यो त्यति गर्यो, त्यो पर्याप्त छैन, त्यसले हुँदैन, त्यसकारण यो बाटोबाट जाउँ भने ठिक बाटो सोलुसन देखाउने हो के, सोलुसन यो हो के।
ए हजुर, ए
कुनै प्रब्लमलाई तपाईँ प्रब्लमलाई प्रब्लम देखाएर गाली गरेर त्यसलाई क्यास गरेर हुँदैन, त्यो प्रब्लमको सोलुसन के हो पहिला सोलुसन भन्नुहोस्, अनि त्यसकारण त्यो तरिकाबाट हुँदैन, अब यो तरिकाबाट जानुपर्छ भनेर आइडिया भन्नुहोस्। यसरी तपाईँ जाने हो भने सोलुसन निस्किन्छ, गाली गलोच गरेर काहीँ पुग्दैन।
तपाईँहरू समस्या देखाउने मात्रै होइन, समस्याको समाधान पनि गर्न सक्ने।
हामीसँग हरेक समस्याको हामी समाधान लिएर आएका छौँ र हाम्रो आधारमा यदि हिँड्न सकियो भने यो धेरै दिन त कुर्नै पर्दैन के, हामीले त केही नयाँ भनेकै छैनौँ। हामीले त हो अहिले चाहिँ के भयो भने अब हामी जुन एक प्रकारले अभियानमा रहँदा हाम्रो जुन प्रकारको हामीले गति जे विषयवस्तुहरूलाई उठान गऱ्यौँ त्यो विषयवस्तुको आधारमा देशव्यापी रूपमा चाहिँ एकदम व्यापक चाहिँ मान्छेहरू पार्टीमा जोडिन खोज्दैछन्।
अस्ति केन्द्रीय कमिटीको बैठक पनि बस्यो है तपाईँहरूको, के के भयो निर्णयहरू? ए।
तर यो अब पार्टी हामीले पनि पार्टी दर्ता अलिकति ढिलो गऱ्यौँ, अस्ति भर्खरै माघ 8 गते हामीले प्रमाणपत्र पायौँ। त्यो पाइसकेपछि अब हामीले के भनेका छौँ भने त्यो जुन सबै जोडिन खोजेका छन् त्यसलाई विधिवत रूपमा जोडौँ नि त, एउटा सङ्गठन विस्तार अभियान चलाउन त अहिले चाहिँ सङ्गठन विस्तार अभियान 45 दिने लाने भनेर चैत 1 गतेबाट वैशाख 15 गतेसम्मलाई सङ्गठन विस्तार अभियान पनि लाने, ती सबै कार्यकर्तालाई प्रशिक्षित पनि गर्दै जाने, किन बिना प्रशिक्षण हुँदो रहेनछ। किनभने सबै हिजोसम्मको एक प्रकारको जस्तै हामी नै त्यही 27 वर्षको राजनीतिको एक प्रकारको ह्याङ थियो, यो विकल्पसहितको विचारमा अनुसन्धान गरेर यो विचार बोकेर जाँदा त अब यो प्याटर्नमा जान पर्यो नि त।
दो ह्याङ छ नि, ह्याङ।
पुरानो शैलीले काम गरेर म यसो गर्छु भनेर त हुँदैन। तपाईँले चेन्जको कुरा गर्दा आफैबाट चेन्ज सुरु गर्नुपर्छ। तपाईँ आफूलाई परिवर्तन नगरी म दुनियाँलाई चेन्ज गर्छु गर्नतिर जानुभयो भने त दुनियाँ त चेन्ज हुँदैन, तर तपाईँलाई सबले चेन्ज गरिदिन्छ। त्यसकारण पहिला आफूबाटै चेन्ज भएर जानु पर्दो रहेछ के। त्यसकारण आफूलाई चेन्ज गरेर त्यसरी चाहिँ जानुपर्छ। त्यसकारण प्रशिक्षण पनि एकदम निरन्तर सँगसँगै सङ्गठनसँगै प्रशिक्षण पनि लगातार चलाउने भनेका छौँ है। र सँगसँगै के हुन्छ भने यो राजनीति भनेको पुरै समाजको लागि हो नि त। यसमा इन्डिभिजुअल मैले चाहिँ उ गरेर मात्रै होइन, यो चलाउनलाई पनि त ठुलो अर्थ चाहिन्छ हो।
स्वार्थ षड्यन्त्र केही पनि छैन, प्रयोग गरेर खाने हुन्छ नि, भजाउने भाँडो जस्तो होइन
यो त ठुलो अर्थ चाहिन्छ नि, ठुलो पैसा चाहिन्छ नि, ठुलो साधन स्रोत चाहिन्छ नि।
हो, कसरी चल्छ भन्ने कुरा छ।
अब यहाँ के छ भने सबै कुरा गोप्य हुन्छ क्या, कहाँबाट के आउँछ, कहाँबाट के गर्छ, कसैले तपाईँलाई दियो भने फेरि त्यहाँ तपाईँले सरेन्डर गर्नुपर्ने हुन्छ।
ए
त्यसकारण हामीले के गरेका छौँ भनेका छौँ भने यो नेपाली जनताको पार्टी हो, यो नेपाली जनताले यसलाई चल्नलाई सहयोग गरिदिन पर्यो, दान गर्न पर्यो, सहयोग गर्नु पर्यो भनेर सँगसँगै हामीले अर्थ सङ्कलन अभियान पनि 3वटा अभियान सँगै लाने भनेर 1.5 महिना हामीले कार्यक्रम बनाएका छौँ होइन।
हजुर।
र पार्टीको पनि जिम्मेवारीहरू बाँडफाँट गरेर सबलाई चाहिँ पुरै देशव्यापी रूपमा 77वटै जिल्लामा चाहिँ यो 1.5 महिनामा चाहिँ एक लेभलको चाहिँ एउटा ठिक साइजेबल एउटा चाहिँ सङ्गठन विस्तार गर्नु पर्यो भनेर
पार्टीको बारेमा चाहिँ कति चर्चा परिचर्चा भएको छ, पुगेको छ, जनतालाई थाहा छ?
एकदमै छ। अहिले देशमा, आजको देशमा यदि कोही प्रतिपक्ष छ भने अरू त सबै सत्तै पक्ष भए, पार्टीमा भए पनि, सरकारमा भए पनि, नभए पनि सबै त्यो पनि सत्ता हो नि, त्यो पनि सत्ता पक्ष हो नि।
माओवादी हामी प्रतिपक्ष हौँ भन्छ नि।
देशमा एउटा मात्रै सरकार छैन नि, तीन थरीको सरकार छ नि।
हो
माओवादी त स्थानीय सरकार त ह्यान्डल गरेकै छ नि, छ कि छैन?
हो छ।
त एउटा सत्तामा भएपछि ऊ त सत्ताभोगी पार्टी त भयो नि त। त सत्तामा हुनु नराम्रो हो नि। तर मेरो भनाइ के हो भने आजको दिनमा देशमा यदि कुनै एउटा पार्टी यदि प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको छ भने त्यो हामीले निर्वाह गरिरहेका छौँ, प्रतिपक्षी भूमिकामा हामी छौँ, हामी खबरदारी गरिरहेका छौँ।
तर सुनसान हुनुहुन्छ नि तपाईँहरू त, त्यति चहलपहल त देखिन्न नि त।
होइन, चारैतिर चहलपहल छ। यहाँ भर्खरै यहाँले पाथिभराको कुरा सुन्नुभयो, त्यो पुरै सङ्घर्ष हामीले लिड गरिरहेका छौँ होइन।
ए
भोलि पनि कार्यक्रम छ यहाँ, के भन्छ यहाँ, के भन्छ मैतीघरमा 21 गते हामीले कार्यक्रमै राखेका छौँ।
पाथिभरा पुग्नु भएन अध्यक्षज्यू?
अध्यक्षज्यू पाथिभरा आफै पैदल हिँडेर जानुभयो, पुरै सङ्कल्प गरेर जानुभयो, त्यहाँको संस्कृतिलाई मानेर जानुभयो, त्यहाँ जसरी आस्था जसरी छ पूजा गर्ने विधि विधान, त्यो विधि विधान मानेर उहाँ सङ्कल्प लिएर माथिसम्म पूजा गर्न जानुभयो। त त्यसरी चाहिँ पुगेर त्यहाँ चाहिँ एकबत्तर
भएको चाहिँ के रहेछ त पाथिभराको विषयमा, इस्यु के हो यो?
पाथिभराको इस्यु के हो भने त्यो मुकुमलुङ, त्यो पवित्र क्षेत्र, त्यसलाई चाहिँ पछिल्लो समय पाथिभरा नामाङ्करण गरियो के। त्यो लिम्बूहरूको मुन्धुम संस्कृतिबाट चल्ने त्यो विधि विधान हुने ठाउँ हो। त्यो त्यहाँ चाहिँ के मान्यता रहेछ भन्ने नि, त्यो मुकुमलुङ क्षेत्रमा त्यहाँ चाहिँ त्यो मुन्धुम संस्कृतिले के भन्छ भने त्यहाँको बासिन्दाहरूको पिता पुर्खाहरू चाहिँ विभिन्न चाहिँ जीवजन्तुमा चाहिँ प्रवेश गरेर विचरण गर्छन् के, एकदम निर्वाध रूपमा त्यो अलौकिक, त्यो एकदम स्वर्गको अनुभूति हुने ठाउँ हो, त्यहाँ त्यसरी चाहिँ विचरण गर्ने ठाउँ हो।
हजुर।
अब त्यस्तो आस्था भएको ठाउँमा त्यहाँ तपाईँले चाहिँ आध्यात्मिक चिन्तन बोकेको ठाउँमा तपाईँले त्यहाँ चाहिँ केबल कार बनाउँदा त्यो त इकोसिस्टम डिस्टर्ब हो होइन, त्यहाँको संरचना चेन्ज हुने भयो, त्यहाँको चाहिँ रुखहरू कटान, जङ्गल विनाश हुने भयो, सारा कुरा हुने भयो।
ए आहा।
त्यसरी हुँदाखेरि त्यो चाहिँ जुन पिता पुर्खाको मान्यता जुन थियो त्यो ध्वस्त हुने भयो नि त, त त्यसलाई ध्वस्त गर्न मिल्दैन भनेका छन् कि। त्यसरी चाहिँ यो केबल कार बनाएर त्यो मान्यता बोके
तर जनप्रतिनिधिले विकास गर्नुपर्छ भनिरहेछ नि त त्यहाँको जनप्रतिनिधिले।
होइन। त्यो जनप्रतिनिधि पनि के हो भने जनप्रतिनिधिलाई त पैसा आउँछ भनेर, पैसा कमाउन पाइन्छ भनेर विकास विकास भनेका छन् के। विकास पनि के हुन्छ भन्ने नि तपाईँ अध्ययन गर्दै जानुभयो भने विकास पनि एक लेभलपछि विनाश हो के।
हजुर। ए
आज मलाई भन्नुहोस् त, विकासको नाममा चाहिँ विज्ञानवाद ल्यायो, आधुनिकतावाद आयो, विकासकै नाममा चाहिँ त्यो न्युक्लियर बम बनाएको होइन। आज न्युक्लियर बम सबभन्दा बढी शक्तिशाली भएर अमेरिका विश्वको शक्तिशाली देश हो नि त, त त्यो चाहिँ फोड्नलाई बनाएको हो, केही गरी जुन दिन फुट्छ त्यो दिन के हुन्छ?
हो।
पुरै विश्व चाहिँ ब्रह्माण्डै विनाश हुन्छ कि हुँदैन?
हो
त यो विकासको पनि के हुन्छ भने एउटा सर्टेन लेयरपछि विनाश हो। जस्तै यसको असर हुन्छ नि, हामी जुन यति इन्डस्ट्रियलाइजेसन गरेका छौँ, यसरी रोड सडक बाट नयाँ नयाँ चिज प्रविधिहरू ल्याएका छौँ, यसले चाहिँ ओजोन लेयर ध्वस्त भइरहेको छैन, दिन प्रतिदिन नयाँ नयाँ रोग व्याधि आइरहेको छैन, यो प्राकृतिक रूपमा सबै यो यसले चाहिँ वितण्डा निम्त्याइरहेको छैन।
हो हो, नेचुरल भन्दा भन्दा हो,
त के हो भने के हो त विनाश? त विकास भनेको चाहिने विकास गर्नुपर्छ। बुद्धले के भनेको छ भने नि कि आवश्यकताभन्दा थोरै पनि बढी कुनै पनि चिज विष समान हुन्छ कि। विष भनेको खालि त्यो पोइजनवाला विष मात्रै होइन, आवश्यकताभन्दा अलिकति पनि बढी कुनै चिजको तपाईँले उपभोग गर्नुभयो भने त्यो विष सेवन गर्नुभयो तपाईँले। त आवश्यकताको काम गर्नुपर्छ र विकासको नाममा चाहिँ तपाईँले संस्कृतिलाई सभ्यतालाई ध्वस्त बनाउन मिल्दैन। त्यहाँको समाज चाहिँ त्यो मुन्धुमे संस्कृतिबाट हो, त्यो हो।
त्यही रहेछ खासमा, यथार्थ त्यही हो।
अनि त्यहाँ आस्था छ नि त। अनि अर्को उनीहरूको भनाइ के हो भने केबल कार आउँदा त फ्याट्टै माथिबाट जाने हो नि त, यहाँ त तल त सङ्कल्प गरेर त्यो के धागो बाँध्दै कहाँ कहाँ तलबाट त्यो सबै ठाउँमा त्यो विधि विधान गर्दै बल्ल त्यहाँ पुग्ने हो नि त। जस्तै एकैचोटि तपाईँले बच्चा जन्मिन साथ त्यसलाई एकैचोटि 10 क्लासमा भर्ना गर्नुहुन्छ त, पहिला प्ले ग्रुपमा राख्नु पर्यो, अनि बल्ल नर्सरी जाला, केजी हुँदै पढ्दै पढ्दै बल्ल 10 को एसईई परीक्षा दिन जाने हो नि।
हजुर हजुर।
अनि एकैचोटि एसईको परीक्षा लगाइदिएपछि तलको उसको बेस के हुन्छ? त्यो त सबै सिस्टम कोल्याप्स भयो नि त। त त्यहाँको मान्यता, त्यहाँको आस्था, त्यहाँको आध्यात्मिक चिन्तन, सबै त्यहाँको समाज व्यवस्था, त्यहाँको मुन्दुमको संस्कृति, सभ्यता, दर्शन सबलाई मारेर म विकास गर्छु भन्न पाइन्छ?
तर बाहिरको मान्छे आएर हडपे, त्यहाँको स्थानीय बासिन्दा चाहिँ केबल कार चाहन्छन् भन्ने खालको पनि कुरा आयो नि, आरोप त।
चाहँदैन नि, त्यो फेक कुरा हो नि।
ए
स्थानीय को भन्ने कुरा नै अब ऊ भएको छ नि।
ए
कुनै पनि एकजना लिम्बू जसले त्यो आफ्नो संस्कृति र सभ्यता दर्शन बुझेको छ, आफ्नो आध्यात्मिक कुराहरू बुझेको छ, आस्था बुझेको छ, त्यसले चाहिँ त्यो केबल कार बनाउनु हुँदैन भन्छ क्या।
ए, यथार्थ यही हो नि होइन?
त्यसले बनाउनु हुँदैन हो, यथार्थ त्यही हो, त्यहाँ अरू कुनै होइन। त्यस्तो बेलामा र म फेरि अर्को कुरा हजुरलाई भने छैन, त्यो त व्यापारीकरण गर्न खोजेको छ क्या नेताहरूले पनि।
बनावटी मान्छेले देखावटी कुराहरू, राजनीतिकरण, त्यहाँ व्यापारीकरण होइन, धर्मको नाममा त्यो। ए
त्यहाँ ऊ चाहिँ कुरा के हो भने लोकतन्त्र भनेको के हो त? लोकतन्त्रमा कुनै एकजना जनताले पनि असन्तुष्टि व्यक्त गर्छ भने राज्यले त्यसको तत्काल सम्बोधन गर्नुपर्छ। लोकतन्त्र भनेको त त्यो त अहिले तपाईँले नै भनिरहँदा अथवा समाचारहरूमै आइरहँदा अथवा राज्य पक्षले नै भनिरहँदा त्यहाँ दुईटा पक्ष छ, दुईटा पक्ष भनिरहेको छ नि। केबल कार बनाउनु हुँदैन भन्ने पक्ष छ भन्ने कुरा त प्रमाणित गर्नुभयो नि। र हजारौँ हजार मान्छे त्यहाँ छ, आन्दोलनमा छ, तब घाइते भएको छ, तपाईँले मुद्दा ठोकेर जेलमा राख्नु भएको छ।
हो, हेर्नुहोस् त अहिले पनि झडप घाइतेहरू भइरहेछ।
अनि भनेपछि त्यति बढी जनताको भावनालाई कुल्चेर तपाईँ चाहिँ म यसरी गर्छु भन्न पाइन्छ लोकतन्त्रमा?
जबरजस्त गर्न पाइँदैन।
पाइँदैन। त्यस कारणले र संस्कृति र सभ्यतामाथि गर्ने
विकल्प केही छ त? मनाएर, उहाँहरूलाई मनाएर सहमतिमा ल्याएर त्यसरी।
त्यो कानुन विपरीत छ। फेरि कानुन विपरीत पनि छ। के भएको रहेछ भने हिजो अस्ति भर्खरै एउटा प्रेजेन्टेसन भयो, हामी गयौँ, त्यो EIA प्रतिवेदन तयार गर्नुपर्ने रहेछ क्या, पारित गर्छ क्या सरकारले। त्यो EIA नै फेक छ।
ए
त्यो EIA कुन प्रोजेक्टको EIA copy गरेर त्यसमा हालिदिएको छ। त्यसमा भित्र भएको कन्टेन्ट्सहरू कति, जस्तै रुखै बिरुवाको कुरा आएको छ, त्यो हाइटमा नहुने रुख बिरुवाको नाम लेखिएको छ, त्यो तराईतिर हुने रुख बिरुवाको नाम लेखिदिएको छ, होइन? त्यो EIA पुरै फेक छ, अरू कट पेस्ट गरेर राखिएको छ। त्यो EIA षड्यन्त्रपूर्वक पारित गरेर त्यहाँ लाद्न खोजेको रहेछ। र यसरी चाहिँ त्यो कानुनले पनि गलत भइसक्यो, संलग्नै छ नि।
संलग्न चाहिँ कोही देखिन्छ त्यसमा कुनै?
अब त जो लगानी गर्नु खोजेको छ त्यो प्रोक्सी जस्तो पनि देखिन्छ, किनकि जसरी बलपेली गर्न खोजिरहेको छ नि चन्द्र ढकालजी, त्यस्तो गर्नु हुँदैन, किनभने त्यो बनाउने कुरा मात्रै होइन नि, भोलि चलाउनु परेन।
हो, धेरै चुनौती छ नि त्यसमा त।
तपाईँ त इन्भेस्ट गरिराख्नु भएको छ भने तपाईँलाई प्रफिट चाहियो, अनि भोलि तपाईँले फ्याट्टै अहिले बलपेली गरेर बनाउनु होला, सरकारले त सधैँ तपाईँलाई सुरक्षा दिँदैन, एउटा पिलर ढालिदिन्छ त्यहाँको जनताले भने तपाईँको त यति लगानी त डुब्यो त। तपाईँले चलाउन सक्नुहुन्न पेलेर, बरु तपाईँ विकल्पमा जानुहोस्। तपाईँलाई लाग्छ कि होइन त्यहाँ चाहिँ मेरो यति पुँजी फसिसक्यो भने त्यहाँ आह्वान गर्नुहोस्, त्यो विश्वभरि रहेको लिम्बूहरूले तपाईँलाई चन्दा उठाएर तपाईँको लगानी फिर्ता गरिदिन्छ। त पुरै भनिराखेको अवस्था छ, पुरै तपाईँको लगानी फिर्ता गरिदिन्छ तपाईँ, तर हाम्रो आस्थामाथि, हाम्रो आध्यात्मिक चिन्तनमाथि, हाम्रो संस्कृति सभ्यतालाई ध्वस्त बनाउन नहुनुहोस् भनेर त्यसरी भनिरहेको छ।
ए, त्यतिसम्म सहयोग गर्छु भनेको छ, अपमान हुनु भएन,
त्यो चन्द्र ढकालले बुझ्नु हुँदैन। त चन्द्र ढकाललाई पनि यो पाखण्डीहरूले पछाडिबाट जसले धर्म मान्दैन, संस्कृति मान्दैन, सबै हफिम भन्छन्, त्यस्ता कुपात्रहरूले, होली वाइन संस्कृति ल्याएकाहरूले, आफ्नो सबै सभ्यता संस्कृति ध्वस्त बनाएकाहरूले त्यो यो कुराको महत्त्व बुझिराखेको छैन र बलपेली गरेर त्यो प्रोक्सी चाहिँ क्रिएट गरेको छ चन्द्र ढकाल, पछाडि जम्मै यिनीहरू नै छ जस्तै देखिन्छ।
समाज मान्दैन। तर मुठभेड हुने स्थिति छ नि, हेर्नुहोस् त, त्यहाँ त एकदमै चुनौती थप्यो नि त।
भइसक्यो। हेर्नुहोस् त कति जिम्मेवार भएर नेपाली सेना आएको छ। ल एउटा कुनै प्रोजेक्ट सञ्चालन गर्छु भनेर देशको इन्टिग्रिटीलाई खलबल्याउन मिल्दैन, देशको आन्तरिक जुन त्यो के भन्छ राष्ट्रियता छ त्यसमाथि प्रहार गर्न मिल्दैन भनेर त्यसरी जिम्मेवार भएर आएको छ के नेपाली सेना। त्यो नेपाली सेनाले त्यसरी हिन्ट्स गर्दा यो राज्यले सत्ता सञ्चालकहरूले बुझ्नु पर्दैन के भनिरहेको छ नेपाली सेनाले। अनि त्यसरी जिम्मेवार भएर आएको छ, त्यसरी भनिरहेको छ। त्यहाँको
तर अन्यलता सिर्जना भयो नि त यो घटनामा, हेर्नुहोस् त।
यो अब कुनै अन्यलता छैन, क्लियर कट
निचोरो निष्कर्षमा पुग्नु पर्यो नि।
लाइन के हो भने वार्ता संवाद गरौँ। अब यो वार्ता संवादमा पनि बलमिचिया हेर्नुहोस् न कस्तो भनेपछि त्यहाँ चाहिँ हजुरलाई के गरेको छ भने त्यो सहसचिवको नेतृत्वमा एउटा वार्ता टोली बनाएको छ। अब त्यो कर्मचारी त 10वटा लेयर छ उसको सोध्नलाई, उनीहरूले के भनेको छ भने कुरै गर्नु छ भने जनताभन्दा ठुलो त लोकतन्त्रमा कोही हुँदैन नि, सार्वभौम सत्ता जनता हो होइन, त्यो कर्मचारीहरू त जनताको सेवक न भयो, इभन नेतृत्वकर्ता पनि सेवक हो जनताको।
हो हो,
अनि जनताले होइन है तिमीहरू चाहिँ संवादै गर्नु छ भने मन्त्री लेभलको वार्ता समिति बनाऊ, उसले पोलिटिक्स बुझेको हुन्छ, उसले समाज बुझेको हुन्छ, उसँग चाहिँ वार्ता गर्छु भन्दा किन ढिलाइ गरेको? फटाफट मन्त्रीको लेभलमा चाहिँ एउटा वार्ता समिति बनाएर यति यो अनि भन्नुहोस् त यो यसरी षड्यन्त्र गरेको रहेछ।
यति लामोसम्म घर्किस 6 वर्षदेखि यो विषयमा।
75 सालसम्ममा त्यो संरक्षित क्षेत्र थियो, त्यसरी चाहिँ छिर्नै पाइँदैन, छिर्नै पाइँदैन यो 75 सालसम्म।
ए
अनि त्यो संरक्षित क्षेत्रलाई 75 सालमा आएर यही केपी ओलीजी प्रधानमन्त्री हुँदा त्यसलाई विकास क्षेत्रमा कन्भर्ट गरिदिनु भयो।
ए
हेर्नुहोस् है षड्यन्त्रहरू यहाँ पुरै जेल झाल छ के। अनि त्यस कारणले के हुन्छ भने फेरि कानुन पनि मिचिराखेको छ।
ए
युएनको हामी मेम्बर हो नि, युएनको मेम्बर हो, अनि त्यहाँ चाहिँ हामीले ILO 169 हामीले मानेका छौँ, साइन गरेका छौँ। ILO 169 ले के भन्छ भने त्यहाँको एकजना जनताले पनि यो हुँदैन भनेपछि तिमी बनाउन पाउँदैन भनेर अन्तर्राष्ट्रिय कानुनी व्यवस्था छ। त्यस्तो भएको हुनाले आदिवासी जनजातिलाई ILO 169 ले त्यहाँ युएनडिपका कुराहरू छन् होइन, एपिकका कुराहरू छन्, उनीहरूको बिना कन्सर्न केही गर्न पाउँदैन र भूमिको पहिलो मालिक भनेको आदिवासी जनजाति जनता हो भनेर साइन गरेको छ।
हजुर,
यहाँ बलजबस्ती पेलेर बनाउन खोज्छ, त्यहाँ एउटा मुद्दा यदि अन्तर्राष्ट्रिय कोर्टमा हालिदियो भने 5-7 करोड रुपियाँ खर्च भएको छैन, पचासौँ अर्बौँ रुपियाँ फाइन तिर्नुपर्छ राज्यले। यहाँ कर्मचारीलाई पैसा खुवाउने चाहिँ तलब छैन हो, एकदम एकदम एकदम।
तपाईँ सत्य तथ्य घटना बुझेर आउनु भएको छ नि होइन? लै लैमा हावाको भरमा चाहिँ हिँड्नु भएको छ नि तपाईँहरूको पार्टी।
अब यो कुराहरू तपाईँले भेरिफाई गर्नु होला, मैले बोलेको सअक्षर सबै कुरा सत्य छ। अनि यस्तो अवस्थामा राज्य संवेदनशील हुने होइन यो। अनि चाहिने नचाहिने आफूसँग झुक्नु पनि भएन, झुकाउनु पनि भएन र इगो पनि राख्न भएन।
झुक्किने र झुकाउनु भएन के पनि भएन, झुक्किनु पनि भएन के हो।
प्रधानमन्त्रीले त्यसरी बोल्ने हो त? प्रधानमन्त्री त्यसरी होइन, समाज उचालियो, त्यहाँ गएर कसैले भाँड भैलो मचाइदियो, उचालिदियो, त्यो लिम्बू समुदायलाई गाली गरे हो नि त। विवेक छैन र उनीहरूलाई आफ्नो संस्कृति सभ्यताको कुरा गरिरहेको छ त उसलाई उचाल्छ कसैले? यस्ता हावादारी कुरा गर्ने, आफ्नो इगोको लागि जसरी पनि बनाइ छाड्छु रे, के हो त्यो भने? तपाईँलाई जनताले जिम्मेवारी दिएर पठाएको छ, तपाईँको व्यक्तिगत इगो हार्छ भने हारोस्, जनता जित्न पर्छ नि। अनि म आफ्नो इगो जिताउँछु भनेर जनता मारिदिने
भनेपछि तपाईँको पार्टीले चाहिँ जनतामाथि अन्याय हुन दिनुहुन्न होइन?
दिँदैनौँ, त्यो कदापि स्वीकार्य गरिँदैन।
त्यो घटना मात्रै होइन, कुनै पनि घटनामा, कुनै पनि विषयमा
यहाँदेखि यदि बलपेली गरेर बनायो, यहाँदेखि अन्तर्राष्ट्रिय अदालतसम्म छोड्दैनौँ हामीले। यसरी तपाईँले कसैको पनि संस्कृति सभ्यता ध्वस्त पार्ने, ध्वस्त गर्ने तपाईँलाई अधिकार छैन, त्यो कानुन पनि छैन, अन्तर्राष्ट्रिय कानुनको पनि खिलाफ हो। आफ्नै देशभित्र तपाईँले चाहिँ त्यो सेटिङ गरेर चाहिँ त्यो EIA pass गरेको छ, सबै प्रमाणित भइसक्यो। त्यसकारण यस्तो कुरामा त हाम्रै सर्वोच्च अदालतले एकदम छ, हाम्रै सर्वोच्च अदालतले सिधै एकै हेरिङमा खारिज गरिदिन्छ, त्यो बनाउनु हुँदैन भनिदिन्छ।
तपाईँहरूसँग प्रमाण छ नि होइन?
यो EIA जुन प्रस्तुत गरेको छ एकदम गलत छ क्या।
हजुर, अनि हामीलाई जनप्रतिनिधि किन त चाहिन्छ भनेर अलिक कराइरहेका छन् त।
त्यस कारणले विभिन्न आधारहरू छ, बनाउनै सक्दैन। जनप्रतिनिधि पैसा आउँछ, पैसा खानलाई, घुस खानलाई हो कि अरू कुनै कारणै होइन। घुस खानलाई हो, पैसा खानलाई हो, सिटिङमा हो, अरू कुनै कारणै छैन नि।
ए पैसामा बिके त्यसो भए आमा व्यापारीले किने हाम्रा जनप्रतिनिधिलाई?
पैसामा बिके नि, नभए त आफ्नो संस्कृतिमाथि प्रहार गर्छ त। आफ्नो संस्कृति बेच्न खोजिरहेको छ, आफ्नो सभ्यता बेच्न खोजिरहेको छ भनेपछि किन बेच्न खोजिरहेको छ भन्ने कुरा त सहजै बुझ्न सकिन्छ नि। त्यस कारणले त्यस्तो हुँदैन, त्यो कदापि स्वीकार गर्न सकिँदैन।
तपाईँहरू हुन दिनुहुन्न त्यसो भए।
र एउटा भाष्य निर्माण गरेको छ कि ताप्लेजुङको कुरा हो, त्यहाँ चाहिँ बाहिरको मान्छे किन बोल्नु भन्छ हो, यो अन्यायको विरुद्धमा।
हो, किन छिरो राजेन्द्र मन्त्र किन गए?
अब भन्नुहोस् त, त्यसो भए त त्यो सिराहामा एउटा हिजो अस्ति भर्खरै एउटा रेप केस भएको छ बच्चाको, अनि हामी किन बोल्ने भनेर यस्तो मूर्खतापूर्ण कुरा गर्न मिल्छ?
हो हेर्नुहोस् त,
दुनियाँमा यो मानव अधिकारको सवालमा त्यहाँ धरपकड भइरहेको छ, मान्छेलाई गोली ठोकिराखेको छ, अनि किन बोलिस् भनेर यस्तो चाहिँ यस्तो अब एकदम पाउनुपर्छ, पाउनै पर्छ, नपाएर हुन्छ।
हो त्यो बच्चीले न्याय पाउँछ नि त अब।
त्यो सबै तिनजनालाई समातेको छ, अरू भागाभाग छ, त्यो पाउनै पर्छ।
हेर्नुहोस् त,
तिनीहरूलाई त कडाभन्दा कडा, त्यो त्यसरी पञ्चायती गरेर मिलाउन खोज्नेलाई त आजीवन कारागारै हाल्नुपर्छ के।
तपाईँ त्यहाँ किन जानु भएन त? पुग्नुभयो त्यहाँ थुत्नु पर्यो, त्यो अपराधीलाई समात्नु पर्यो।
हामी छौँ त त्यहाँको आन्दोलनमा। यस्तो छ, हामी राज्य होइनौँ नि, हामी प्रहरी होइनौँ नि।
तपाईँले अपराध गर्नुभयो भने मैले तपाईँलाई हतकडी लाएर लान मिल्दैन नि। विधि विधान छ नि, कानुन छ नि, सिस्टम छ नि।
खानतलास त गर्न सकियो नि त, खोज्नु पर्यो, पत्ता लगाउनु पर्यो।
होइन त हामी त्यसमा साथ ऐक्यबद्धता छौँ, त्यो घटनामा ऐक्यबद्धता जनाएका छौँ। त्यहाँ चाहिँ हामी यहाँ काठमाडौँमा पनि ऐ दिन यहाँ डेली चाहिँ भइराखेको छ मैतीघर मण्डलामा, त्यहाँ हामीले त्यहाँबाट दबाब दिइराखेका छौँ। त्यहाँ हामीले चाहिँ पुलिस प्रशासनदेखि सबैलाई चाहिँ दिनदिनै हामी सम्पर्कमा छौँ। त्यो तत्कालसम्म त्यो 3 जना समातिसकेको छ, अरू समात्ने क्रम जारी छ।
हजुर,
कुनै पनि अपराधी उन्मुक्ति पाउनु हुँदैन। अब नियम कानुन छ नि, अब मलाई कुनै कुरा चित्त बुझेन भन्दैमा मै न्यायालय त भन्न मिल्दैन नि, मै प्रहरी प्रशासनको भूमिका निर्वाह गर्न मिल्दैन। तर हामी चाहिँ साथमा छौँ, कुनै पनि प्रकारको अन्याय सहन सकिँदैन।
प्रकृतिको घटनामा पनि तपाईँ साथमा हुनुहुन्छ?
एकदम साथमा छौँ, एकदम साथमा छौँ।
इन्डियामा घटेको घटनाको
होइन, त्यो त एकदम साथमै छौँ त। त्यसमा त त्यो घटनामा हामीले भनेकै छौँ र त्यहाँ स्वयं पनि त्यो त्यहाँको व्यवस्था, त्यहाँको सरकारले पनि एकदम एक्सन लिएर त्यो अपराधीहरूलाई समात्ने कारवाही प्रक्रिया अगाडि बढाएको छ।
हेर्नुहोस् त, नेपालको समग्र बजेटभन्दा पनि बढी लगानी हाम्रो स्कुलमा छ भनेर त्यो टाइपको
अब यो कुराहरू होइन, यो कुरा के छ भन्ने नि, त्यसमा त्यो दुईटा देशको कुरा भयो होइन, त्यो इन्डियाको सरकारले त भनेको छैन यो, त्यसकारण हाम्रो सरकारले कुनै एक्सन लिने कुरा हुँदैन। त्यो जसले भन्यो यस्तो कुरा त्यसलाई चाहिँ तैँले गलत गरिस् भनेर त्यसलाई हटाइ नै सक्यो त, कलेजले नै हटाइसक्यो।
उसलाई कारबाही त हुनु पर्यो नि।
त्यस्तो बोल्नेहरूलाई त कलेजले कारवाही गरेर निकालिसक्यो, हामीभन्दा फास्ट एक्सन भइसक्यो त्यहाँ। अनि जुन कारणले प्रकृतिको त्यो जे कारण थियो उसको मृत्युमा, उसको त्यो उसमा चाहिँ सुसाइडमा, त्यो कारणलाई त्यो जो कारण थियो उसलाई समातिसक्यो, प्रक्रिया धेरै अगाडि बढिसक्यो। तिनीहरू आफै पनि हामीले आवाज उठायौँ, सारा नेपाली त्यो सबैले, छोरी चेली मात्रै होइन, हामी नेपाली कोही पनि विश्वमा कहीँ अन्यायमा परेको छ भने त्यसले न्याय पाउनुपर्छ के।
हाम्रा छोरी चेलीले न्याय पाउँछन् नि है।
त्यसमा चाहिँ त्यो न्यायको सवालमा त सारा नेपाली त हामी एक छँदैछौँ नि, तर चाहिँ उनीहरूले पनि एकदम फुल कोअपरेट गरिरहेको छ। त्यसकारण त्यसमा त अपराधीले उन्मुक्ति पाउँदैन।
अब सहकारीको घटना पनि निकै नै जल्दो बल्दो इस्यु हो नि।
सहकारीको के भयो भने नि, यो पुरै उनै मिलेको छ भने यो देशमा तपाईँले हेर्नुभयो भने नि पार्टीगत रूपमा सहकारीमा सबभन्दा बढी इन्भल्भ भएको यही काङ्ग्रेस एमालेको पार्टीका नेताहरू छन् सबभन्दा बढी, होइन? रविजी पनि हुनुहुन्थ्यो, तर सबभन्दा बढी एमालेको अनि काङ्ग्रेसको माओवादीको त्यो सहकारी त्यो अपराध कर्म गर्नेमा तिनीहरूकै छन्।
हजुर,
अहिले चाहिँ देखाउने एक दुईवटा घटना देखाउने र बाँकी सबै सेटल गर्नतिर लागेको छन्।
थामथुम पार्ने
74 लाख नेपाली नागरिक, नेपाली जनता सहकारीबाट पीडित छन्। 74 लाख। लघुवित्तमा 60 लाख जनता पीडित छन्।
हो
मिटर ब्याजमा 5 लाखभन्दा बढी जनता चाहिँ पीडित छन् के। हामीले त्यो सबै स्टडी गरेका छौँ र यो राज्यले तत्काल चाहिँ समस्या समाधान गर्नुपर्छ। अमेरिकातिर विदेशमा त के हुन्छ भने त्यसरी चाहिँ जनतालाई कसैले ठग्दा राज्यले चाहिँ त्यसको पैसा भुक्तानी गर्नुपर्छ।
हो
अब हाम्रो त दुर्भाग्य के छ भने त्यो पैसाको भोल्युम 6-7 खर्ब छ। त्यो 6-7 खर्ब रुपियाँ त हाम्रो सरकारले त कहाँबाट ल्याएर तिर्छ, हामीसँग त यहाँ स्यालेरी खुवाउने पैसा छैन।
हो हो
त त्यसको सोलुसन कसरी निस्किन्छ त्यतातिर राज्य जान तयार छैन के, उल्टै अपराधीहरूलाई जोगाइराखेको अवस्था छ। हेर्नुहोस् त आजसम्म त्यो उसकै रविकै केसमा पनि त्यो राईलाई अहिलेसम्म समातेर ल्याउन सकेको छैन नि, जीबी राईलाई।
हो हो
त्यस्तै चाहिँ देशमा त्यो सहकारीबाट लुटेकाहरूलाई विश्वमा जहाँ भए पनि रेड कर्नर नोटिस जारी गरेर भए पनि विश्वव्यापी रूपमा जो जहाँ लुकेर बसे पनि त्यसलाई तत्काल चाहिँ यहाँ सार्वजनिक गर्नुपर्छ क्या। त्यसकारण हामीले के भनेका छौँ भने त्यो सहकारीको पुरै 1.5 करोडभन्दा बढी नेपाली जनताको समस्या छ।
हो
जनता देशको जनसङ्ख्या झन्डै जति छ त्यसको 50% नेपाली जनता त्यसमा चाहिँ पीडामा छन् के, त्यसको चाहिँ तत्काल समाधान हुनुपर्छ।
छ।
फेरि उहाँहरू सहकारी पीडितवालाहरू आन्दोलनको तयारी गर्दै हुनुहुन्छ, उहाँसँग बारम्बार चाहिँ सहमति गरेको छ र यो राज्यले सहमति पुरा गरेको छैन, त्यसकारण उहाँहरू फेरि चाहिँ आन्दोलनमा आउँदै हुनुहुन्छ।
हजुर हजुर,
त्यसमा पनि हामी साथमा छौँ र त्यसको सोलुसन पनि हामीले खोजिरहेका छौँ। यो राज्यले गरेन भने हामीले त्यसको समाधान हुँदैन।
आन्दोलन मात्र गरेर पनि पैसा फिर्ता हुँदैन, हेर्नुहोस् त।
त्यो होइन, आन्दोलन त उनीहरूको बाध्यता छ नि। यहाँ त अब के भने यो त नेचुरली हो नि। अब कस्तो हुन्छ भनेपछि आफ्नै सन्तानभन्दा प्रिय त अरू कोही हुँदैन नि।
हो हो,
आफ्नै सन्तान नरुदासम्म त आमाले त दुध खुवाइरहेको हुँदैन भनेपछि यहाँ त कराउनै पर्छ के, गर्ने के, चिच्याउनै पर्छ कि।
चिच्याउनै पर्यो, कराउनै पर्यो।
अब यो त एउटा ऊ नै भइसकेको छ, त्यो एउटा मनोविज्ञानले काम गर्छ। त यहाँ त त्यो आन्दोलन त त्यो रूपमा चाहिँ जगाइराख्नुपर्छ, गरिराख्नुपर्छ, ठिक छ। तर प्यारलली आन्दोलन गर्ने पक्षले पनि समाधान पनि खोज्नुपर्छ, यो हो है समाधान। तर त्यो समाधानतर्फ पनि लाग्नुपर्छ, हामीले समाधानको बाटो पनि खोजिराखेका छौँ।
फिर्ता गराउने पहल कसरी हुन्छ भन्ने कुरा पनि आइडिया दिनु पर्यो क्या, तपाईँले सुझाव दिनु पर्यो।
हो होइन, त्यसमा चाहिँ हामीले चाहिँ वर्कआउट गरिराखेका छौँ, छिटै हामी त्यसलाई सार्वजनिक गर्छौँ।
अब अर्को प्रसङ्गमा किन जाउँ भने बिचमा तपाईँहरू त्यो अध्यादेशका कुरा, संविधान संशोधन कुरा आइसकेपछि तराई मधेसका नेताहरू, पार्टीहरू होइन, मधेस केन्द्रित दलहरू चाहिँ एक ठाउँमा उभिने मोर्चा बनाउने भन्ने कुरा थियो। फेरि बिचमा के भइरहेछ, फेरि सेलायो नि, हरायो।
होइन, यस्तो भयो, अब यहाँले ठिकै भन्नुभयो, बिचमा संविधान संशोधनका कुराहरू पनि आयो।
र संविधान संशोधनको कुरा त हामीले सुरुदेखि उठाएको हो नि। संविधान जारी हुँदा पनि यो अपूर्ण अधुरो छ है, यसलाई सच्याउनुपर्छ भनेर हामी आन्दोलन गरेका थियौँ नि। दुर्भाग्य के हो भने जसले सबभन्दा पहिला सुरुदेखि संविधान त्रुटिपूर्ण छ, अधुरो छ, अपूर्ण छ, यसलाई ठिक गर्नुपर्छ भनेर आन्दोलन सङ्घर्ष गरेर सयौँको सङ्ख्यामा बलिदानी दिएर आएको पक्षधर छ, त्योसँग कुनै संवाद छैन, कुनै छलफल छैन। अनि आफै आफैमा काङ्ग्रेस एमाले फेरि त्यो भएको अधिकार पनि मिच्ने गरी चाहिँ सम्झौता गरेर अगाडि बढ्न खोजेको देखियो। त्यो त्यसरी गर्न पाइँदैन भनेर त्यो खबरदारी हो, हामी एक ठाउँमा उभिन्यौँ भनेको। सँगसँगै देशमा जति पनि व्यथितिहरू छ नि त्यसको विरुद्धमा पनि हामी अब बोल्छौँ, हामी यतिकै चुप लाएर बस्दैनौँ भन्ने त्यो खबरदारी थियो। हामी एक ठाउँमा आउने प्रयत्न सुरु गरे हो। अहिले चाहिँ डकुमेन्टेसनको कामहरू भइराखेको छ। यो किन आवश्यकता पर्यो अथवा हिजोको दिनमा पनि बनाएका थियौँ
हो, एकाएक तपाईँहरू हिजो सबैले एक्लै अर्कालाई होइन इग्नोर गरेर छुट्या हो नि त,
हो। सबै चाहिँ त्यस्तो परिस्थिति भयो राजनीतिमा। तर एउटा कुरा के हो, जब होइन ठिक छ त्यो चाहिँ अब परिस्थिति भए पनि, तर जब इस्युको कुरा आयो नि, एजेन्डाको कुरा आयो नि, त्यतिखेर कमसेकम तपाईँ एक भइराख्नु भएको छ भने त्यो सकारात्मक कुरा हो नि।
एक्लै अर्कालाई मनै पराउँदैनन् न, हेर्नुहोस् त।
तपाईँ सत्तामा जाँदा, सरकारमा जाँदा, चुनावमा जाँदा एक्ला एक्लै जानुभयो होइन, त्यो तपाईँको स्वतन्त्रता हो। तर समाजमा जब समस्या आयो त्यतिखेर तपाईँ एक भएको छ कि छैन त्यो महत्त्वपूर्ण विषय हो नि त।
तपाईँहरू एक हुनुभयो अहिले?
अहिले के हो भने यो एजेन्डामा चाहिँ कुनै कुरा भयो भने एजेन्डामा सबै सँगै एक ठाउँमा उभिएर हामी लड्नुपर्छ भन्ने निष्कर्ष निकालेर चाहिँ अहिले त्यो बनाउनुपर्छ भन्ने होमवर्कहरू भइरहेछ, डकुमेन्टेसनको काम भइरहेछ, त्यसको गतिविधि त्यसमा आठवटै दल छ, आठवटै सबै छन्, सबै छन्।
ए, त्यसमा सीके राउत, अब उपेन्द्र होइन, महन्त ठाकुर, राजेन्द्र महतो सबैजना
तर अब त्यसको चाहिँ अलिकति मोडालिटीमा अलिकति सोच्नुपर्ने भएको छ।
कसले नेतृत्व गर्ने भन्ने हानाथाप होला नि फेरि त्यसमा नि,
होइन, त्यो मोर्चामा लुज एलायन्स हो, यसमा नेतृत्वको कुरा हुँदैन। त्यो सबैको आफ्नो आफ्नो पार्टी छँदैछ, सबै नेतृत्व हुन्छ।
सबैको अस्तित्व हुन्छ।
त्यहाँ चाहिँ जुन कुरामा चाहिँ कमन कुरा हुन्छ त्यसमा सहमति गरेर जाने हो, नभए आफ्नो आफ्नो पार्टी छँदैछ नि।
के काम गर्छ यो मोर्चाले, कहिलेसम्म बन्छ त त्यसो भए?
अब त्यसमा होमवर्क छ, छिटै त्यसको चाहिँ अब एउटा चाहिँ हामी परिस्थिति निर्माण गर्छौँ।
खास के को लागि हो नि बताइदिनुहोस् न।
त मैले भने नि, जस्तै कि संविधान संशोधनदेखि लिएर अहिले समाजमा देखिएका तमाम किसिमको व्यतिथि अहिले यो ज्यादतीपूर्ण तरिकाले ल्याएको अध्यादेशहरू पनि ल्याइराखेको छ नि त।
हो, तपाईँलाई मन परेको छ कि छैन?
त्यसमा जस्तै अहिले होइन, मन पर्ने कुरा होइन, त्यसले समाजलाई फाइदा हुन्छ कि हुँदैन भन्ने हो के। मलाई कुनै कुरा मन पर्नु र नपर्नु एज अ एउटा नागरिक जनताको हिसाबले त्यो पनि मान्यता राख्छ लोकतन्त्रमा।
हजुर,
तर हामी राजनीति गर्ने व्यक्तिको खालि हाम्रो व्यक्तिगत कुरा हुँदैन, समाजलाई त्यो कुराले के असर पर्छ भन्ने हो। त हामीले त्यसमा दुई तीनवटा अध्यादेशमा हामीले देखेका छौँ त्यो ठिक छैन भनेका छौँ। भूमि अध्यादेश जुन सोचका साथ ल्याइएको छ त्यो गलत छ। त्यो सोचले ल्याएर त्यसरी चाहिँ जङ्गल फडानी गर्दै त्यो मान्छेलाई बस्न दिने कुरा त्यो स्वीकार्य हुँदैन।
धेरै सुकुम्बासी तराईमा छन् नि त, हेर्नुहोस् त, तपाईँ सप्तरीको मानिस हुनुहुन्छ, नेता हुनुहुन्छ।
अनि होइन, तराईको सुकुम्बास म त्यो दुर्भाग्य हेर्नुहोस् न, यो देशमा अहिलेसम्ममा सुकुम्बासीहरूलाई यति जग्गा वितरण भयो नि। सधैँ हामी त कहिले सरकारमा यो जग्गा वितरण गर्नेमा थिएनौँ, त्यो त हामी त नेतृत्व गरेका छैनौँ। जब पाएको जम्मा जम्मी एउटा मन्त्री हो, मन्त्रीको के हैसियत हुन्छ हेर्नु नै हुन्छ, प्रधानमन्त्री कहिले हुनै पाएनौँ।
हजुर,
त त्यो जग्गाहरू वितरण हुँदा आजसम्म तराईको कुनै पनि सुकुम्बासीले जग्गा पाएन के, कहिले पाएको छैन।
ए, अहिले पनि हालत त्यस्तै छ, हेर्नुहोस् त हातमा।
अहिले हालत मात्रै होइन, उल्टै हामीले के भनेका छौँ भने आफ्नो कार्यकर्ता पोस्नलाई अध्यादेश ल्याउने होइन नि। पहिला चाहिँ अहिलेसम्म कति जग्गा वितरण गर्यो वन फडानी गरेर, जङ्गल मासेर, त्यसको एउटा श्वेतपत्र जारी गरेर अहिलेसम्म देशमा कसले चाहिँ यो जग्गा पायो, कति भूमिहीनले जग्गा पायो त्यसको पहिला रेकर्ड सार्वजनिक गर, र अब कति बाँकी छ त्यसको पहिला रेकर्ड सार्वजनिक गर। यो चाहिँ इन्स्टलमेन्टमा गरेर हुँदैन, एकचोटिलाई गर्ने हो, एकचोटिलाई गर्ने हो र कसरी गर्ने त्यो बारेमा पहिला श्वेतपत्र जारी होस् र श्वेतपत्र जारी भएपछि त्यसको आधारमा त्यसपछि छलफल गरेर अनि कहाँबाट के अध्यादेश ल्याउनुपर्छ कि विधेयक बनाउनुपर्छ त्यसपछि गरौँला। यो अध्यादेश कदापि पनि स्वीकार्य छैन। यो जुन टार्गेटले ल्याएर त्यो भएको जङ्गललाई पनि विनाश गरेर सामूहिक रूपमा जुन बसोबास गराउन खोजेको छौँ त्यो एक्सेप्ट गर्न सकिँदैन। त्यसकारण त्यो चाहिँ एकदम त्रुटिपूर्ण छ। यो सहकारीमा मैले भनि नै हालेँ, जुन उद्देश्यले ल्याएको छ आफ्नो कार्यकर्तालाई पैसा बाँड्नलाई ल्याएको छ के 5 लाखवाला त्यो प्रावधान, त्यो चाहिँ आम त्यो सहकारी पीडितहरूले त्यसबाट राहत नपाउने भएको हुनाले त्यसलाई एक्सेप्ट गर्न सकिँदैन।
ए हजुर,
सहकारीवाला पनि त्यस्तै छ, अध्यादेशवाला त्यस्तै छ। सामाजिक सञ्जालवाला जुन विधेयकको रूपमा आएको छ त्यसमा पनि त्यो नियन्त्रण गर्ने होइन के, नियमन गर्ने हो। त्यसमा कतै त्रुटि छ, केही कुराले असर पारेको छ भने त्यसलाई व्यवस्थित कसरी गर्ने हो त्यता पो जाने हो त। एकदम पुरै एकदम हिटलर जस्तो चाहिँ एकदम तानाशाही देखाएर कसैले लेख्नै नपाउने, बोल्नै नपाउने, संविधानमा भएको मर्म, संविधानले दिएको वाक स्वतन्त्रता पनि हनन गर्ने है, त्यसरी चाहिँ एकदम त्यसरी गर्न पाइँदैन। त्यस कारण त्यो पनि त्रुटिपूर्ण, त्यो पनि सच्याउनुपर्छ। आर्थिक जुन अध्यादेश आएको छ त्यसमा पनि चिजहरू अलिअलि मिलेको छैन।
हो, हेर्नुहोस् त अहिले।
कसले कति पर्सेन्टसम्म नाफा राख्ने यस्ता चाहिँ फटा कुरा हुन्छ। व्यापारीले 20% भन्दा बढी चाहिँ नाफा कमाउन नसक्ने रे, अनि तिमीले चाहिँ यो एउटा गाडी भारतबाट ल्याउँदाखेरि त्यसमा 300% कर लाउन मिल्ने तिमीले होइन? 300% कर हाल्न मिल्ने अनि चाहिने नचाहिने कुरा गरेर यसरी चाहिँ करको त्यो मापदण्ड त्यो हुँदैन। त्यस कारणले त्यो सबै कुरामा र अहिले यति झन्झटिलो छ नि हाम्रो देशमा यो लगानी गर्ने कुराहरू यति झन्झटिलो छ। तपाईँ बिजनेस सुरु गर्नुभयो भने नि तपाईँलाई फ्रस्ट्रेसन घृणा लाग्छ कि केमा बेकार मैले पैसा हालेर यहाँ बिजनेस सुरु गरेँ।
हो, त्यही भएर वैदेशिक लगानी पनि आउन सकिरहेको छैन।
एक ठाउँबाट सञ्चालित हुने 100 ठाउँ दौडाउनु आउन सक्दैन नि।
हेर्नुहोस् त,
कुनै पनि कसैले लगानी गर्दा त लगानी किन गर्छ? नाफा कमाउनलाई हो नि। लगानी गर्छ, नाफा लिएर जाने बेलामा 10वटा कानुन लाएर नाफै लान दिँदैन, कसले लगानी गर्छ? आफू देशमा 1 रुपियाँ छैन, बाहिरबाट ल्याउनलाई नियम कानुन चाहिँ अवरोधक बनेर बसेको छ, कसले लगानी गरिदिन्छ भन्नुहोस् त? त्यसकारण के हुन्छ भने बिजनेस त नाफै कमाउनलाई हुन्छ नि गर्ने मान्छेले त, अनि विदेशीले तपाईँलाई लगानी गरिदिनु पर्ने, अनि उसलाई चाहिँ लैजाँदाखेरि तपाईँ 100 किसिमको नाटक गर्ने भनेपछि कसैले लगानी गरिदिँदैन। देश त बर्बादै भइसकेको छ नि।
नेपालमै गरी खान्छु भन्दा पनि लगानी गर्ने वातावरण छैन होइन।
यहाँ गरी खान्छु भन्दा पनि तपाईँ एउटा कुनै काम सुरु गर्नुहोस्, एउटा काम गर्नलाई जब 100 ठाउँमा तपाईँलाई घाँटी न्याक्छ के, काम गर्न सहज वातावरण छैन, राज्यले जहाँ सुविधा दिनुपर्ने सुविधा पनि छैन, होइन? अनि
त्यसैको लागि यो मधेस केन्द्रित मोर्चा बन्न लागेको हो।
होइन, त्यो त त्यो मोर्चा मधेस केन्द्रित मात्रैको कुरा भएन, त्यो मोर्चा मात्रै होइन। मैले समग्रतामा अब कुनै पनि पार्टी भोलि एकता हुने सम्भावना त जुनसुकै पार्टीको रहन्छ नि।
एकता पनि होला, हुन सक्ला त्यो भोलि।
भोलिको दिनमा काम गर्दै जाँदा सहज परिस्थिति भयो भने त जुनसुकै पार्टी पनि एकता हुन सक्छ, यही पार्टी मात्रै किन अरू पनि हुन सक्छ नि त, होइन? त्यस कारणले त्यो बाटो त जहिले पनि खुल्ला हुन्छ राजनीतिमा, मान्छे आउने जाने यो त भइरहन्छ। आज कोही आउला, भोलि कोही जाउला, आज एउटा पार्टी रहला, भोलि अर्को पार्टी बन्ला, यो प्रक्रिया चलिरहन्छ।
हजुर,
यो त नेचुरल प्रोसेस हो, यसलाई त रोक्नै सकिँदैन।
भने त्यो सम्भावना पनि देखिन्छ होइन।
त्यो सम्भावनाहरू त छँदैछ नि, विचार मिल्यो भने त भोलि एकताहरू पनि हुँदै जाला।
तर जनताको चाहना पनि छ के मधेसवादी दलहरू चाहिँ एक ठाउँमा उभिउन्, किन फुट्नु भन्ने कुरा पनि आछ।
होइन, ठिक हो, त्यो त चाहना हुनु आम जनताले, किनभने त्यहाँबाट प्रतिनिधित्व गरेर त्यो जनताहरूको बोली बोलिदिने, त्यो जनताको पीडामा साथ दिने होइन।
किनकि जनतालाई पनि त अप्ठ्यारो भयो नि त, मत लिएर जितेर हेर्नुहोस् त
मत त हामीले त के पाएका छौँ र, हामीले त जति पाएका छौँ त्योभन्दा दसौँ गुणा बढी काङ्ग्रेस एमाले माओवादीले पाएको छ नि।
अरूले।
तर उल्टै तिनीहरू शोषण गरिरहँदा पनि तिनीहरूलाई नै राम्रो देख्ने, तिनीहरूकै बारेमा राम्रो भाष्य बनाउने, यो देशमा अहिलेसम्म जति पनि मधेसले जे पनि पायो त्यो हामीले सङ्घर्ष गरेर पाएको हो। इभन काङ्ग्रेस एमाले माओवादीमा मधेसीको कोटामा त्यहाँ चाहिँ नेतृत्व नेता बन्न पाए त्यही मधेसी, होइन?
हो
र तिनीहरूले हामीलाई गाली गर्छ, उल्टै हामीलाई त्यहाँ उसलाई कुकुरको भाउ थिएन हिजोसम्म, कोही सोध्नेवाला थिएन।
हो,
तपाईँले हामीले यो 15-20 वर्षको आन्दोलनको रेकर्ड हेर्नुहोस्, अनि ती पार्टीहरूमा पुचारमा कहिले पनि केन्द्रीय समितिमा पनि अटाउने स्थिति थिएन।
जनताले बनाएको हो नि त होइन।
अहिले हामीले आन्दोलन गरेपछि जम्मै ठाउँमा चाहिँ आरक्षित भएका छन्, नेता हुन पाएका छन्, तिनीहरूले उल्टै हामीलाई गाली गर्छ, सबै पाएका छन्, उल्टै गाली गर्छ।
मन्त्री सांसद पड्काउन पाएका छन् होइन।
ठिकै छ भाइ, गर, लोकतन्त्र हो, गर्न पाउँछ, तर मूल्याङ्कन गर्नुपर्छ कसको कारणले भइराखेको छ। हामी त त्यही जनताको बोली बोलेर आएको हो,
मधेसमा देश तपाईँहरू दबदबा कायम गर्दै हुनुहुन्छ होइन।
होइन? त्यो मधेसमा त दबदबा गर्छौँ नै, पुरै देशमै दबदबा गर्छौँ, किनकि यो काङ्ग्रेस एमाले माओवादी जम्मै असफल भइसके, यिनीहरूले गर्न सक्ने केही होइन। यिनीहरू खालि चाहिँ यो देशको अवस्था यो दिनदिनै जुन बिगार्दै गइराखेको छ। अहिले भर्खरै यहाँले सुन्नुभयो नि, देश ग्रे लिस्टमा प्रवेश गर्यो, 6 महिनामा ब्ल्याक लिस्टमा जान्छ।
हो ओहो,
देशको अवस्था यस्तो छ, अनि सरकार चलाउनेहरूले देशको वास्तविक अवस्था चाहिँ जनतालाई बताउनु पर्दैन?
डोनाल्ड ट्रम्पले त्यसो भनिसके हेर्नुहोस् त, एमसिसी
मलाई भन्नुहोस् न, फ्रड भनिसक्यो भने लाज नामको चिज छैन के, होइन? फ्रड भनिसक्यो, यति बढी ऋण बोकेका छौँ हामी, अनुदानै अनुदान छ, अनि यहाँ चाहिँ ठुल्ठुलो गफ गरेर हुन्छ? यस्तो देशको अवस्था भिखारी चाहिँ हाम्रो पासपोर्ट लिएर तपाईँ जानुहोस् त विदेश जाँदाखेरि त्यो इमिग्रेसनमा त्यो कौडीको भाउको भ्यालु छैन हाम्रो के। यति अपमानजनक तरिकाले हामीसँग बिहेभ हुन्छ हामी नेपाली जनतासँग, त्यसको हेक्का छैन अलिकति पनि। अनि गमक्क परेर यो सुधार त्यो सुधार पनि, देशको वास्तविक अवस्था के हो श्वेतपत्र जारी गरेर सबै नागरिकलाई ल है अब चाहिँ यो आयात बन्द गरौँ, आयातले हुँदैन, जम्मै कुरा अब निर्यात कसरी हुन्छ, सबैले आफ्नै उत्पादन बढाउँ, सबै नागरिक चाहिँ कसरी उत्पादन गर्ने, सबै नागरिकलाई कसरी उत्पादनसँग जोड्ने, त्यतातिर लक्ष्य ल्याउनु छैन, साँचो कुरा जनतालाई बताउनु छैन।
उत्पादन बढाऊ।
होइन, सुधार सुधार के को सुधार? दिनदिनै बिग्रिँदै गइसक्यो, ग्रे लिस्टमा पर्दैन भने त्यो ग्रे लिस्टमा परिसक्यो, 6 महिनामा ब्ल्याक लिस्टमा जान्छ।
ओ हस्
धेरै कम मुलुक छ जो ग्रे लिस्टमा परिसकेपछि त्यो माथि उक्लेको छ, नभए प्राय सबै चाहिँ ब्ल्याक लिस्टमै गएको छ।
हजुर,
र हाम्रो जुन छाँटकाँट छ हामी त झन् जान्छौँ के। अनि त्यस कारणले स्थिति एकदम भयावह छ, यो देश एकदम बर्बादै हुन लागेको छ। यतिखेर चाहिँ जोगाउन बचाउनलाई चाहिँ हो त्यो लाग्नै पर्नेछ, हामी त्यो मिसनमा अगाडि बढेका छौँ।
अब जोगाउन बचाउनको लागि सबै जुटौँ, सबै उठौँ है त। हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस् त, यहाँलाई पनि धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ राष्ट्रिय मुक्ति पार्टी नेपालका नेता हुनुहुन्थ्यो केशव झा। उहाँसँग विशेष गरी मधेसवादी दलहरूले मोर्चा बनाउने पनि सन्दर्भ चलिरहेको छ, त्यो विषयमा पनि हामीले विशेष छलफल गऱ्यौँ। पाथिभराको विषय निकै अहिले बलेको विषयवस्तु हो, त्यसमा चाहिँ अब यो निचोड निष्कर्ष के कसरी निस्किन्छ र समसामयिक विषयवस्तुमा रहेर हामीले बहस गरेका थियौँ। उहाँको पार्टी पनि भर्खरै खुलेको छ, यसको एजेन्डा, उद्देश्य, यसको गन्तव्य, यसको सन्देश के हो, यो पार्टी चाहिँ अब कसरी अगाडि बढ्छ भनेर हामीले सोधीखोजी पनि गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।